दर्शकवृन्द नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निवेश बन्जाडे। जति उच्च पद त्यति विवाद र आरोप अनि सजाय राजीनामा मात्र। राजनीतिक नेतृत्व होस् वा संवैधानिक निकायका पदाधिकारी, उनीहरूले भ्रष्टाचार गरे वा कुनै गलत आचरण देखाए राजीनामा दिएर मात्र कहिलेसम्म उन्मुक्ति पाउने? किन त्यस्ता व्यक्तिलाई राजनीतिक दलले कि राजीनामा देऊ कि त महाअभियोग सामना गर भनेर उम्काइरहन्छन्? चाहे सानै पदको होस् वा उच्च पदको, सबैलाई बराबर कानुन लागू हुन सक्दैन। के संवैधानिक निकायका पदाधिकारी, न्यायाधीश, प्रधान न्यायाधीश, प्रधान सेनापति जसले गल्ती गर्छ उनीहरूलाई कारवाही गर्न कानुनको अभाव भएको हो? भ्रष्टाचार गर्ने ठुला माछा भनिनेहरूलाई राजनीतिक नेतृत्वले नै देखे पनि नदेखे जस्तो किन गर्छन्? पछिल्लो पटक राजीनामा दिएर बसेका अख्तियारका पूर्व आयुक्त राजनारायण पाठकमाथि कानुनी कारवाही होला? आजको सरोकार यही विषयमा केन्द्रित हुनेछ। दर्शकवृन्द, आज हामीसँग छलफलका लागि हुनुहुन्छ राजनीतिक विश्लेषक झलक सुवेदी। सुवेदीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। यसै गरी नेकपाका सांसद पार्वत गुरुङ हामीसँग हुनुहुन्छ। गुरुङजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
नेपाली कङ्ग्रेसकी सांसद डीला संग्रौलाजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्ते। नमस्ते।
र हामीसँग हुनुहुन्छ सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता खगेन्द्र अधिकारी। अधिकारीजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। म कुराकानीको सुरुवात गर्न चाहन्छु झलक सुवेदीजीबाट। झलकजी, यो राजीनामा दिँदैमा जति ठुलो भ्रष्टाचार गरे पनि, जति ठुलो अनैतिक कामहरू गरे पनि मुक्ति पाइने हुन्छ यस्तो?
सिद्धान्त त हुँदैन। आधुनिक राज्य सञ्चालनका सिद्धान्तहरू, कानुनी राजका सिद्धान्तहरूले चाहिँ कसैलाई पनि आफू जिम्मेवारीमा रहँदा गरेका कामहरूबाट राज्यलाई वा त्यो संस्थालाई हानि पुगेको छ भनेदेखि त्यो भ्रष्टाचार होस् वा अरू कुनै पनि कुरा, त्यसबाट उन्मुक्ति पाइँदैन। 63-64 पछि गणतन्त्र आयो, राजा त फालियो, तर 47-48देखि 58-59सम्मको सत्ता अभ्यासका क्रममा हुर्केको हामी त्यो समयका मान्छे भएको हुनाले थाहा छ नि भ्रष्टाचारको बारेमा आज जे रूपमा हामी कुरा गर्छौँ त्यति बेला पनि त्यही रूपमै कुरा हुन्थ्यो। फल्ना फल्ना कतिपय व्यक्तिहरू नाम लिएर तोकिन्थे र कतिपय चाहिँ प्रवृत्तिका कुरा हुन्थे। त्यसलाई चाहिँ त्यो आन्दोलनपछि पनि सम्झौता भयो र त्यसले त्यति बेलाको ब्युरोक्रेसी वा आर्मी, अदालत लगायत सबै ठाउँमा चाहिँ जो जो गलत प्रवृत्ति, संस्कार र अहिले हाम्रो विषयको सन्दर्भमा चाहिँ भ्रष्टाचारको जुन कुरा थियो त्यसलाई त्यति बेलाको राजनीतिक नेतृत्वले संरक्षण गर्ने व्यवस्था बन्यो। अनि पछि जो क्रान्तिपछि आएको सत्ता शक्ति हो, त्यो शक्तिले त्यो सम्झौताको क्रममा चाहिँ त्यो प्रवृत्तिसँग पनि सम्झौता गरिसकेपछि त्यो पनि त्यसका विरुद्ध जाइ लाग्न सकेन। जस्तो त्यसको एउटा खाँटी उदाहरण लोकमान सिंह कार्की हुन्, जसलाई चाहिँ राजा वीरेन्द्रको पालादेखिबाट गणतन्त्रकालीन सत्तासम्म निरन्तर तिनले चाहिँ संरक्षण पाइरहे। यो त्यसो भएर हामी चाहिँ सम्झौताको राजनीतिको बाटो हिँडेको हुनाले यो गलत प्रवृत्तिलाई हामीले तोड्न नसकेका हौँ।
ठिक छ पार्वतजी, यो सम्झौताकै राजनीतिको कडी हो यो पछिल्ला पटकका घटनाक्रमहरू, जसले जति बदमासी गरे पनि उनीहरूलाई उन्मुक्ति भनेको राजीनामा दिने अनि चोखाइदिने।
अहिले हामीले भ्रष्टाचार चाहिँ कुनै संवैधानिक पदाधिकारी चाहिँ भ्रष्टाचारबाट चाहिँ मुक्त हुनुको निम्ति राजीनामाबाट चाहिँ मुक्त हुने, उसलाई कारवाही नहुने यस्तो होइन। हामीले मुलुकमा राजा त तपाईँको चाहिँ भ्रष्टाचारबाट उसलाई कारवाही गर्नुपर्छ। राजतन्त्रको विरुद्धमा तपाईँ नेपाली जनताले आन्दोलन त भ्रष्टाचारकै विरुद्धमा, निरङ्कुशताकै विरुद्धमा त हो नि। त्यसैले अब हामीले त्यो राजतन्त्र अन्त्य गरिसकेपछि व्यक्ति अहिले कोही पनि यो जनताभन्दा माथि, कानुनभन्दा माथि हुँदैन। त्यसैले कारवाही जोसुकै भए पनि कारवाही हुनुपर्छ।
अनि त्यसो हो भने चाहिँ यो 4 महिना अगाडि नै तपाईँहरूको पार्टी नेतृत्व अथवा अहिलेका प्रधानमन्त्रीलाई थाहा थियो यो राजीनामा दिएर बसेका अख्तियारका पूर्व आयुक्त राजनारायण पाठकको भ्रष्टाचार काण्ड भिडियो नै उहाँहरूले हेर्नु भएको थियो। 4-4 महिनासम्म के हेरेर बस्नुभयो त? जब मिडियामा आयो, हङ्गामा भयो, त्यसपछि मात्रै महाभियोगको डन्डा तेर्साउँछौँ हामी, नत्र होइन भने चाहिँ राजीनामा देऊ भनेर फेरि पनि उम्काउने प्रयास किन गरियो त?
सरकारले कतिपय कुरो सूचना प्राप्त गरेको कुरो त्यसलाई अनुसन्धानको पक्षमा कतिपय त्यसलाई चाहिँ वास्तविक के हो भन्ने घटनाको त्यो सबै कुरोलाई चाहिँ अध्ययन गर्ने अनुसन्धानको एउटा पिरियड पनि हुनसक्छ। अहिले म ठ्याक्कै 4 महिनाको त्यो सम्माननीय प्रधानमन्त्रीले हेर्नुभयो र अहिले कारवाही गर्नुभयो भन्ने कुरोको त्यसको जिम्मेवारी मैले त्यो ढङ्गबाट भन्दा पनि अब ढिलै भए पनि ढिलै है
कारवाही गरेको होइन, उहाँले आफै राजीनामा दिनुभयो, उहाँले राजीनामा गरेर चाहिँ जानुस् भनेर एउटा बाटो देखाइयो, उम्काइयो।
त्यो 4 महिनासम्म महाभियोग लगाउने काम चाहिँ किन गरिएन, किन दर्ता गरिएन महाभियोग?
त्यस्तो बाटो उहाँलाई त्यो ठिक छ निमेशजी, म
अनुसन्धान गर्न अहिले जसरी मिडियामा आयो त्यति छिटो अनुसन्धान हुने, उहाँलाई राजीनामा दिन दबाब दिने, 4 महिनासम्म चाहिँ चुपचाप लाएर बस्ने, यहाँनिर प्रश्न उठ्यो कि?
पर्वतजीको यही कुरालाई चाहिँ म अलिकति जोड्न चाहन्छु। अब हामी दुइटै कानुन बनाउने तहमा छौँ। जुन सरकारको प्रतिनिधित्व गर्नुभएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, अहिलेको राजनारायण पाठकको जुन घुस लिएको भिडियो 4 महिना अगाडि नै बालुवाटारमा हेरिसकेको घटना, यो घटना चाहिँ ठिक होइन। एकातर्फ चाहिँ भ्रष्टाचारलाई शून्य सहनशीलतामा पुर्याउने भनेर घोषणा गर्ने, अर्कोतर्फ यो मुलुकको सञ्चालन गर्ने स्वयं प्रधानमन्त्रीले यो घटनालाई ढाकछोप गर्ने चाहिँ प्रवृत्ति राम्रो होइन।
अनि यो ढाकछोप गर्ने काम तपाईँहरूको पार्टीको सभापतिबाट पनि त देखियो नि त।
ठिक छ होइन, यसमा
तपाईँहरूको पार्टीको सभापतिले पनि यो भिडियो देख्नु भएको थियो रे, उहाँहरूले चाहिँ फेरि किन चुप लागेर बस्नु भयो?
त्यस कारणले यो कुरालाई चाहिँ म के गाँस्न चाहन्छु, झलकजीले पनि केही कुरा जोड्नुभयो। नेपालमा ठुलो परिवर्तन भयो। हामी आज चाहिँ गणतन्त्र नेपालमा परिवर्तन रूपान्तरित भएको छ। गणतन्त्र नेपालमा रूपान्तरण त भयौँ हामी, तर हाम्रो सोच्ने प्रवृत्ति, शासन गर्ने व्यक्ति, तिनको सोच, यो विद्यमान भ्रष्टाचार गर्ने संस्कृति, हाम्रो चाहिँ यो संस्कृति भइसक्यो क्या, सभ्यता भइसक्यो। त्यस कारणले यो
तपाईँले यो
यसमा म चाहिँ के भने
प्रवृत्ति चाहिँ अन्त्य हुनुपर्छ। यो सोच राम्रो होइन, राम्रो सोच होइन।
जसले भ्रष्टाचारको विरुद्धमा धेरै चर्को स्वर गर्छ उसले नै भ्रष्टाचार गरेको पाइएको छ नेपालमा चाहिँ, होइन होइन
त्यस कारणले गर्दा जोसुकै होस्, भ्रष्टाचार चाहिँ नेपाली समाजको कलङ्क हो। नेपाली जनताको चाहिँ आज चाहिँ एउटा भ्रष्टाचार मौलालेको गर्दा पनि यो मुलुक अब बन्दैन, नयाँ नेपाल बन्दैन। जबसम्म पारदर्शिता हुँदैन, सुशासन हुँदैन, भ्रष्टाचारको न्यूनीकरण गर्न सक्दैनौँ, तबसम्म त नेपाल बन्दैन नि त,
ठिक छ, अत्यन्तै
लीलाजी, मेरो प्रश्न तपाईँलाई, लीलाजी ओके, मेरो प्रश्न पनि तपाईँलाई जसरी सत्तापक्षलाई प्रश्न तपाईँले उठाइरहँदाखेरि तपाईँहरूलाई पनि प्रश्न के हो भने यो भिडियो त पहिला तपाईँहरूको नेतृत्वकोमा पनि पुगिसकेको रहेछ कि तपाईँहरूको नेतृत्व पनि जसरी सरकारी पक्ष चुप लागेर बस्यो, तपाईँहरू पनि चुप लागेर किन बस्यो?
गणतन्त्र रह्यो भने। त्यस कारणले गर्दा यो चाहिँ प्रतिबद्धता जाहेर सबैबाट हुनुपर्छ। म चाहिँ त्यही कुरा मैले अघि नै जोडिसकिहालेँ, यो चुप लाएर बस्ने कुरा चाहिँ सबभन्दा पहिला चाहिँ यो मुलुकमा चाहिँ नेतृत्व दुई तिहाईको नेतृत्व छ नि, स्वयं प्रधानमन्त्रीले चाहिँ लिडिङ गरिरहनु भएको छ होइन।
तपाईँहरूले महाभियोग दर्ता गराउन सक्नुहुन्थ्यो नि त।
एउटा एजेन्डा पनि यो सरकारको सुशासन। आज 4 महिना अगाडि हुँदा प्रधानमन्त्री पनि तै चुप हुने, अर्को प्रतिपक्षको नेता मै चुप हुने, जसले चाहिँ अख्तियारमा चाहिँ जसले चाहिँ भ्रष्टाचार निवारण गर्ने केन्द्रमा गएको छ नेताको घर घर धाउने भनेपछि र बाध्य पारेर उसलाई राजीनामा दिएर चाहिँ उसले उन्मुक्ति पाउने पद्धति नेपाली राजनीतिमा यो कलङ्क हो भन्छु म।
ठिक छ। यसमा मान्यज्यू ठिक छ,
यो अन्त्य हुनुपर्छ,
र यो समस्या तपाईँको
यस
यो अन्त्य हो, यो समस्या चाहिँ अन्त्य हुनुपर्छ।
पार्टी नेतृत्वमा पनि देखियो, तपाईँको पार्टी नेतृत्वमा पनि देखियो, उहाँहरूले पनि संरक्षण गर्न खोजेको देखियो होइन त?
अनि सबैले हेर्नुपर्छ, यो समस्याको अन्त्य हुनुपर्छ। मूल व्यक्ति भनेको प्रधानमन्त्री हो।
म विशेष चाहिँ म यो भ्रष्टाचारको विषयमा के भन्न चाहन्छु भने मुलुकलाई भ्रष्टाचारबाट जसरी अहिले मुलुक अत्यन्त अल्प विकसित मुलुक, गरिब देशको मुलुक, हामीले सधैँभरि यो किसिमको एउटा चाहिँ उपाधि पाइरहनु पर्ने स्थिति आयो। यसको निम्ति जो जो सत्तामा रहे, सत्तामा रहेका अहिले जीवित रहेका व्यक्ति हुन् अथवा मृत्यु भएका स्वर्गीय रहेका हुन्, उनीहरूलाई पनि उनका परिवारले पनि त्यो भ्रष्टाचारबाट चाहिँ ऐसाराम र सुख सुविधा लिएको छ भने उनीहरूलाई पनि अनुसन्धान गरेर कारवाही गर्नुपर्छ।
होइन, यो थ्योरी होइन, यो थ्योरीमा आयो,
यसबाट कोही मुक्त हुनु हुँदैन। जसले यसको निम्ति होइन,
यही कुरामा चाहिँ म सानो कुरा गाँस्न
यो कुरा थ्योरीमा गर्नुहुन्छ,
थ्योरीमा होइन, होइन
चाहन्छु, यही कुरा गाँस्न ठिक भन्नुभएको छ पर्वतजीले।
तर यही
म के गाँस्न चाहन्छु भने चाहे भ्रष्टाचार गर्ने व्यक्ति होस्, चाहे घुस लिने दिने सबैलाई कारवाही हुनु पर्यो हो,
थ्योरीमा होइन, यो थ्योरीमा होइन, होइन व्यक्ति चाहिँ यो होइन, यो
हो हुनुपर्ने हो, कुरा
यो हुनुपर्छ।
अहिले तपाईँको
यो त हामी यही
हुनुपर्ने हो,
भ्रष्टाचार त
मान्यतामा छौँ।
तर तपाईँहरूकै नेताहरूले यो जग जाहेर
देखिएको।
यो प्रवृत्तिको अन्त्य, यो प्रवृत्ति हो, यो व्यक्ति होइन, यो प्रवृत्ति हो।
प्रमाणहरू देख्दाखेरि पनि बोल्न चाहिँ डराउने हो।
प्रवृत्ति मौलाइसकेको छ। यो प्रवृत्तिको अन्त्यको लागि चाहिँ मैले भनिहालेँ, सत्ता पक्ष, प्रतिपक्ष, नागरिक समाज, सिङ्गो समाज रूपान्तरण हुनको लागि यो कलङ्कको चाहिँ पद्धति छ नि, उन्मुक्ति दिने, यो अन्त्य हुनुपर्छ।
र अर्को कुरो, भ्रष्टाचारबाट संरक्षण गर्ने व्यक्ति हुन्, अनुसन्धानबाट कुनै पनि आयोगबाट उनलाई कुनै पनि सार्वजनिक पदबाट मुक्त गरिनुपर्छ र अब आइन्दा उनले कुनै पनि पद ग्रहण गर्ने, उम्मेदवार बन्ने होइन, उसले टिकट पाउने, यस्तो किसिमको अन्त्य गरेर एउटा निर्मम ढङ्गले गएनौँ भने हामी भ्रष्टाचार अन्त्य चाहिँ नारा मात्रै हो।
खगेनजी
हामी अहिले फर्केर हेऱ्यौँ भने आफैबाट पनि त्यसको जवाफ हुन्छ। अहिले प्रतिपक्षले जसरी भ्रष्टाचारको कुरोलाई बढी अहिले सत्तापक्ष दुई तिहाई सरकारको कुरा आइरहेछ, हामीले यो कुरोलाई फर्केर सबैले एकचोटि हेरौँ।
हस्, हेरौँ मात्रै होइन, अब त एक्सनमै जानु पर्यो भन्ने हो, एक्सनमै
यो नैतिकता पनि हो क्या, यो नैतिक जिम्मेवारी लिनु पर्यो। जो सञ्चालन गराएको त्यसले नैतिक जिम्मेवारी लिनु पर्यो, जो चाहिँ प्रमुख प्रतिपक्ष भएको छ त्यसले पनि दबाब दिनु पर्यो।
हो।
खबरदारीको कुरा चाहिँ पनि नसुन्ने, यो पद्धति र प्रवृत्तिले चाहिँ यो भ्रष्टाचार चाहिँ मौलाएको छ।
अनि हजुर खगेनजी, अब यहाँ चाहिँ अहिले तपाईँलाई भर्खरको लेटेस्ट कुरा पनि जानकारी गराउँ। अख्तियारले 3 सदस्य समिति गठन गरेको छ राजनारायण पाठकका विषयमा छानबिन गर्नका लागि भनेर र मुद्दा अगाडि बढाउनको लागि प्रक्रिया यहाँसम्म त आएको छ, तर छैन कारवाही हुन्छ कि हुँदैन भन्ने, तर यस अगाडिका दृष्टान्त देख्ने हो भने त राजीनामा मात्रै चोख्याउने बाटो बनेको छ। कानुनी राज्य यही हो।
वास्तवमा हाम्रो संविधानमा संविधानको गम्भीर उल्लङ्घन, कानुनको गम्भीर उल्लङ्घन, यी दुई विषयमा संवैधानिक पदाधिकारीहरूलाई कारवाही गर्न सक्ने व्यवस्था हामीले अङ्गीकार गरेका हौँ। तर हामी कहाँ त्रुटि कहाँनिर भयो? संविधान निर्माणको क्रममा एउटा त्रुटि भयो निमेशी।
आहा, के त्रुटि भयो?
त्रुटि के भयो भने यसको जुरिस्प्रुडेन्स हेर्दाखेरि, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुरिस्प्रुडेन्स हेर्दाखेरि 34 सालमा संविधानको, त्यति बेलाको संविधानको दोस्रो संशोधनबाट यो आयोगको प्रादुर्भाव भयो। उसले आफ्नो त्यही वेबसाइटमा पनि त्यही विवरणहरू राखेको छ। म 34 सालदेखि आएको छु। तर 34 सालमा त्यति बेलाको संविधानको संशोधन गरेर राजाले त्यो आयोग गठन गर्दाखेरि सर्वोच्च अदालतको अवकाश प्राप्त प्रधान न्यायाधीशको अध्यक्षतामा आयोग गठन भएको थियो। समस्या यहाँ छ। र त्यो आयोग प्रधान न्यायाधीशको अध्यक्षतामा गठन भएको आयोगले अनुसन्धान गरेर संवैधानिक अङ्गका पदाधिकारी लगायत समग्र उच्च पदस्थ अधिकृतहरूलाई कानुनको दायरामा ल्याउने कार्य गर्थ्यो। अब यहाँ अहिलेको संविधानमा के गरियो भने कर्मचारीहरू लगेर भर्ने काम भयो। सबभन्दा हाम्रो पद्धतिमा त्रुटि यहाँ छ। रिटायर भएका अवकाश प्राप्त निजामती कर्मचारीहरूलाई अख्तियारको जिम्मा लगाउने। अब त्यसबाट कस्तो प्रतिफलको आशा हामी गर्छौँ, राष्ट्रले गर्न सक्छ?
ठिक छ, प्रतिफलको कुरा एकातिर भयो, कसरी काम अगाडि बढाउला, प्रभावकारी काम होला कि नहोला भन्ने कुरा अर्को भयो, तर बदमासी गर्नेहरूलाई कारवाही गर्ने कानुनी प्रावधान के छ?
हाम्रो संविधानमा यो चाहिँ संवैधानिक अङ्गका पदाधिकारीहरूलाई कारवाही गर्नका लागि र जसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुरिडिक्सनबाट पहिला पदमा रहँदाखेरि जुरिडिक्सनबाट अलग राखिएको छ र तिनीहरू पदमुक्त भइसकेपछि तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर संविधानको हाम्रो महाअभियोग सम्बन्धी जुन व्यवस्था छ धारा 101 मा छ निमेशजी, त्यसमा के छ भने उनीहरूको अनुसन्धान प्रक्रिया छ। अघि मान्यजीहरूले यहाँ भन्नुभयो कसले ल्याउने, उहाँले ल्याउने कि उहाँले ल्याउने, काङ्ग्रेसले ल्याउने कि नेपाल कम्युनिस्ट पार्टीले लिएर आउने प्रस्ताव कसले ल्याउने भन्ने प्रश्न पनि यहाँ आयो। वास्तवमा संविधानले अङ्गीकार गरेको सिद्धान्त
ठिक छ, संविधानभित्रको कानुनी प्रावधानको
तीनजना
यही कुरालाई म सानो सानो यसै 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 उहाँले भनेको कुरामा सानो मात्रै म जोड्न चाहन्छु।
कुरा गरौँ। म तपाईँलाई एकैछिन यसलाई क्लियर गरौँ। एकछिन
सानो कुरा हाम्रो अधिवक्ताजीले कुरा उठाउनु भयो, यो पद्धति र विकृति पहिलेदेखि आयो, हामीले कानुन त्यही अनुसारको बनायौँ। अहिलेको संविधानलाई हेर्ने हो भने पनि धारा
39 उपधारा 2 र 3 मा व्यवस्था गरिएको छ।
239लाई हेर्ने हो भने पनि उपधारा 2 र 1लाई पनि हामीले अध्ययन गर्ने हो भने चाहिँ कुनै पनि यो संवैधानिक पदमा भएका हैन व्यक्तित्व हुन् अथवा न्यायाधीश हुन्, उनलाई महाअभियोग लाएर पदमुक्त भए पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ अनुसन्धान गर्न सक्ने छ हैन, त्यो कुरा पनि छ जस्तो मलाई लाग्छ। उहाँले त्यो कानुनको कुरा उठाइसक्नु।
संविधानको धारा 239 को 2 मा महाअभियोग लाग्ने व्यक्तिलाई पदमुक्त भएपछि अख्तियारले नै अनुसन्धान गर्न र गराउन सक्नेछ र उपधारा 3 मा छ त्यस्ता व्यक्तिले भ्रष्टाचार मानिने काम गरेको देखिए अदालतमा मुद्दा चलाउन सकिनेछ।
धन्यवाद।
प्रश्न छ होइन? अब तपाईँलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफाका कुरा गरिदिने हो भने पनि म गरिदिन्छु, तपाईँहरू जगजाहेर नै हुनुहुन्छ, त्यहाँनिर छ कानुनी प्रावधान छ, तर अख्तियार किन बिचमा यो अलमलमा परे जस्तो भयो?
वास्तवमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा त्यो कारवाही गर्नका लागि हामीलाई जनशक्ति चाहिन्छ र वास्तवमा अहिले हुनुपर्ने के हो भने यो उमेरको बन्देज जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तको नियुक्तिको लागि राखिएको छ, यसले गर्दाखेरि र हामीले सर्वोच्च अदालतका न्यायाधीशहरूलाई पनि त्यसबाट निषेध गऱ्यौँ फर्दर काम गर्नको लागि, र उच्च अदालतबाट अवकाश प्राप्त भएका न्यायाधीशहरूलाई पनि हामीले निषेध गऱ्यौँ। तर म्यान पावर वास्तवमा त्यहाँबाट ल्याउनु पर्थ्यो भने मेरो कन्सर्न हो कारवाही गर्नको लागि। र अख्तियारको जनशक्ति, मान्छे जस्तो जनशक्ति नियुक्ति हुन्छ, जस्तो प्रक्रियाबाट हामी त्यहाँ सहमतिबाट मानिसहरू लिएर जान्छौँ, त्यस्तै प्रकारको परिणाम आउने कुरा स्वाभाविक हो निमेशजी।
हस् झलकजी, यहाँनिर अर्को डर त होइन, कतै लहरो तान्दा पहरो गर्जिने भएर सकभर चाहिँ यो भ्रष्टाचारका कुराहरू देखे पनि नदेखे जस्तो गरौँ र टाकटुक पारेर सल्टाइदेऊ भन्ने त डर होइन?
लामो समय सत्ता अभ्यासमा बसिरहेको नेतृत्वमा त्यो भय हुने सम्भावना रहन्छ। यो तपाईँले भनेको शङ्काप्रति मेरो पनि सहमति छ। जोसुकै आयुक्तको रूपमा चाहिँ त्यहाँ नियुक्त भए पनि, चाहे सर्वोच्चका न्यायाधीश जाउन् वा अरू अरू क्षेत्रबाट मान्छे लगियोस्, अहिलेसम्म देखिएको कोही पनि मान्छे सरकारी संरचनामा 10 वर्ष, 8 वर्ष, 20 वर्ष, 30 वर्ष काम गरिसकेको मान्छे रिटायर भइसकेपछि त्यहाँ जसलाई लगे पनि जुनसुकै क्षेत्र पनि भ्रष्टाचारबाट मुक्त छ भन्ने देखिँदैन।
आहा,
सर्वोच्च अदालत र अदालतसँग सम्बन्धित प्रश्नहरूमा जुन बहस चलिरहेछ त्यहाँभित्र करप्सन छ भन्ने अहिले भर्खरै सुनकाण्डको कुरा पनि आइरहेछ।
होइन, म यहाँनिर झलकजीको विषयमा
अनि त्योभन्दा अगाडि गोपाल पराजुली, दीपकराज जोशी लगायतको चाहिँ नियुक्ति प्रक्रिया
दीपक राज जोशीको कुरा गर्नु छ भने अहिले भर्खर मात्र उहाँले राजीनामा दिनुभएको छ। यो बिचमा संसदीय सुनवाई समितिले उहाँलाई प्रधान न्यायाधीशमा जसरी अयोग्य घोषित गर्यो, विभिन्न आरोपहरू लगायो, त्यो आरोपका बावजुद पनि उहाँ सर्वोच्चमा बसेर ठुल्ठुला फैसला गर्नुभयो, विवादित फैसला गर्नुभयो, तर कारबाही न संसदीय समितिले गर्न सक्यो, फेरि थप अगाडि प्रोसेस बढाउन सक्यो, न सरकारले कानमा तेल हाले जस्तो देखियो होइन। उहाँले त बल्ल नै राजीनामा दिनुभयो। गोपाल पराजुलीको इस्यु त्यसरी उठ्यो, उहाँले पनि बसिदिनु भयो, घर बसिदिनु भयो, उम्कियो
यसरी यो प्रसङ्गलाई हेर्नुभयो भने राजनीतिक नेतृत्व, निर्माण व्यवसायीहरू अथवा ठेकेदारहरू, त्यसपछि ब्युरोक्रेसी, अदालत, प्रहरी र नियुक्तिका माध्यमबाट आयोगमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुग्ने यो सबैको बिचमा चाहिँ कहीँ न कहीँ राजनीतिक नेतृत्व जोडिएको हो र आर्थिक रूपले चाहिँ भएका भ्रष्टाचारहरू, भ्रष्टाचारबाट गरिएको आय अथवा त्यसको जुन आर्जन हुन्छ त्यसमा सेयरिङ भएको हो। मूलत हाम्रो समाजमा भ्रष्टाचारलाई निषेध गर्न अथवा त्यसमाथि के भन्छ कारवाही चलाइरहन गाह्रो परेको कारण चाहिँ भ्रष्टाचार गर्नेहरू र भ्रष्टाचारलाई नियन्त्रण गर्न कानुनी वा राजनैतिक नेतृत्व गर्नुपर्ने दुईटै पक्षको बिचमा नेक्सस जुन छ, यो नेक्ससको कारणले यसलाई तोड्न गाह्रो परेको हो। यो यसमा चाहिँ म यो वा त्यो नेतृत्व भनेर पोलिटिकल पार्टीहरूलाई एकैचोटि कन्डेम गर्ने पक्षमा छैन, तर हाम्रो यो कल्चरको रूपमा चाहिँ विकास भएछ।
र
खतरनाक कुरो त्यो 5,000 10,000 घुस खानेहरूलाई पक्रन सजिलो छ, किनभने उसको राजनीतिक शक्ति पहुँच कमजोर छ, जो उसको टेक्ने समाउने हुँदैन।
1500 सम्मका पक्राउ पर्छ, त्यहाँ सेयरिङ छैन।
झलकजीलाई थाहा छैन होला।
यो चाहिँ देख्छु म
म एउटा झलकजीको कुरामा मैले एउटा चाहिँ मेरो रिजर्भेसन के छ भने त्यो 5,000 10,000 घुस खाने सन्दर्भमा आज कान्तिपुर मिडियाबाट हामीले यो कुराहरू सार्वजनिक गरिदियौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वयंले घुस खुवाउनलाई पैसा राखेको छ कर्मचारीहरूलाई ट्र्यापमा पार्नको लागि। यो कानुनले प्रिभेल गर्दैन।
कि यो कसरी भन्नुभयो, के आधारमा भन्नुभयो?
यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन पैसा उपलब्ध गराउँछ, कुनै मानिसले घुस माग्यो, कुनै कर्मचारीले कसैले घुस माग्यो वा मागेन र कसैलाई फसाउनु छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वयंले उसले रुपियाँ दिएर पठाउँछ। त्यहाँ बाकसमा पैसा चाँजेर राखेको छ। अब त्यो सरकारले बजेटबाट दिएको हो कि कहाँबाट ल्याएको अख्तियारले थाहा छैन
उसले पक्राउ गर्नको लागि त्यो विधि अपनायो
हो। तर हाम्रो कानुनले अघि भन्नु पनि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 तपाईँ हेर्नुहोस्, दफा 4 हेर्नुहोस्, त्यसमा के छ भने घुस दिने र लिने दुवै कारवाहीको दायरामा पर्दछन्, तर घुस दिन पनि हुँदैन। अख्तियारको जुरिडिक्सन के हो? यो पोस्ट करप्सन जुरिडिक्सन भन्छ अख्तियारको संवैधानिक व्यवस्था पोस्ट करप्सन
भनेको तपाईँको भनाइ चाहिँ जसरी त्यो तथ्य अथवा प्रमाणहरू फेला पार्ने विधि अपनाउँछ नि, जसले घुस खुवाउन बाध्य हुने अवस्थामा छ उसलाई पैसा दिएर पठाउँछ र पक्राउ गर्छ भन्ने छ नि, यो प्रक्रिया पनि गलत हो भन्न खोज्नुहुन्छ?
अपनाउँछ। यो गलत प्रक्रिया, गैर संवैधानिक हो।
यो अनुसन्धानको प्रक्रिया गलत हो भनेको
यो गैर संवैधानिक प्रक्रिया हो।
अनुसन्धानको
यसबाट के हुन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग उहाँले अघि भन्नुभयो त्यसमा आफै यसमा इन्भल्भ छ।
यसमा नियत पनि त होला नि त, नियत त पक्राउ गर्ने र क्लियर गर्ने हो नि त, कुरा कर्कटहरू फाल्ने, फोहोरहरू फाल्ने हो नि त।
नियत भने के हो भने वास्तवमा यसको इन्टेन्ट हाम्रो क्रिमिनल जुरिस्प्रुडेन्समा के छ भने वास्तवमा कसैले स्वाभाविक रूपमा कुनै कुराहरू गर्दछ त्यो क्राइमको रूपमा पर्दछ, कसैबाट त्यो कुरा गराइन्छ त्यसलाई ट्र्यापमा पारेर, जस्तो कुनै उसलाई चाहिँ अप्ठ्यारोमा पारेर उसको खल्तीमा लगेर हालिदिएको र विशेष अदालतले अहिले सफाइ दिएको पनि प्रशस्त छ।
पूर्व प्रधान सेनापतिहरूका नागरिकताका जन्ममिति सुधारिएका कुराहरू होस् वा उनीहरूको शैक्षिक प्रमाणपत्रहरूमा मिति परिवर्तन गरेका कुराहरूमा पनि अदालत मौन बसेर उनीहरूको अवकाशपछि मात्रै निर्णय गरेका दृष्टान्तहरू पनि हामीले देखेका छौँ, जहाँ कि स्केप गराइदिए।
यसमा अघि थोरै यो प्रक्रियामा चाहिँ दुई तिनवटा खतरनाक प्रवृत्ति हाम्रो राजनीतिमा देखियो। एउटा त अघि मैले भने सम्झौताको राजनीति हो, अघिल्लो प्रवृत्ति सँगसँगै आइहाल्यो। दोस्रो चाहिँ तपाईँले अघि प्रसङ्ग उठाउनुभयो, नेपाल आर्मीमा आर्मीलाई पुनर्संरचना गर्नु पर्यो र यसलाई नागरिक सत्ताको मातहत ल्याउने अथवा संसदले अनुगमन गर्न पाउने र नियन्त्रण गर्न पाउने व्यवस्थातिर हामी जानुपर्छ भन्ने एउटा माग थियो। त्यसमा चाहिँ राजनीतिक कारणले थियो। त्यसको कारण के थियो भने माओवादीहरू रहन्जेल सेनाको बारेमा कुरा उठाउँदा माओवादीले त्यसबाट अतिरिक्त फाइदा लिएला भन्ने भयले अर्को सिङ्गो पक्ष चाहिँ सेनामाथि त्यो खालको नियन्त्रण गर्ने कुरालाई अगाडि बढाउन तयार भएन। अदालतको कुरा उठ्ने बित्तिकै पनि अदालत पुनर्संरचनाको कुरा उठेको थियो। अदालतको सबै पदाधिकारीहरू मूलत माथिल्लो न्यायाधीशहरूलाई चाहिँ नयाँ सिस्टम अनुसार शपथ खुवाउनुपर्छ भन्ने, शपथ खुवाउनुपर्छ भन्नुको अर्थ के हो भनेदेखि त्यो अदालत पुनर्संरचनाको एउटा प्रक्रियामा जाउँ भन्ने कुरामा पनि न्याय क्षेत्रबाट अब यो बारदेखि लिएर अदालतको विभिन्न र अनि त्यसमा पनि पोलिटिक्स भयो। त्यो पुनर्संरचनाको विरुद्ध जाने एउटा जुन टेन्डेन्सी थियो त्यसले चाहिँ त्यसलाई पनि हस्तक्षेप गर्न चाहेन।
अहिले जो सुधार्न त्यति बेला चाहेका शक्तिहरू नै अहिले यही गङ्गागोलमा फसिसकेका छन् र मुखदर्शक भइसकेका छन् र तपाईँले भने जस्तै सेयरिङका भागीदार भएका छन्।
पुरै होइन, त्यसमा त पुरै यसमा
अब त यहाँ त अब कोही पनि बाँकी रहेन, कोही पनि बाँकी रहेन।
यसमा कुनै विवाद भएन। यो त ठ्याक्कै सम्झौतामा पुगिसकेको हुनाले त्यो अब कसैले दाबी गरिरहेको छैन त्यो।
हो पार्वतजी तपाईँ हस् पार्वतजी, यस्ता अनियमितता, भ्रष्टाचार कसैलाई चोखाउने विषयमा चाहिँ प्रतिपक्षीहरूसँग पनि ट्याप्प कुरा मिले जस्तो अनि राजनीतिक सहमति गर्नुहोस् न त तपाईँहरूले भन्दा चाहिँ उत्तर र दक्षिण फर्किए जस्तो यो कल्चर त बडो खतरनाक विकास गर्नुभयो कि तपाईँहरूले, जहाँ सच्याउनु पर्ने त्यहाँ भइदिएन।
यो सच्याउनु पर्ने विशेष त के भने राजनीतिक नेता कार्यकर्ताहरूको आफ्नो राजनीतिक जीवनमा उनले उसको जीवनमा उसको उत्पादनको विषय के हो, राजनीति उसको जीवन कसरी चलेको छ, उसको व्यवस्थापन कसरी भइरहेको छ भन्ने स्रोतको बारेमा पनि हामीले त्यसको खोज गरेनौँ र त्यो अनुसारबाट हामीले स्कुलिङ पनि गरेनौँ। राजनीति भनेको एउटा सेवा हो, यसमा पेसा होइन। राजनीतिबाट हामीले चाहिँ आफ्नो जीवन, आफ्नो व्यवहार, आफ्नो खर्च सबै कुरो यही स्रोतबाट आफूले चाहिँ लिनेपछि स्वाभाविक रूपमा त्यो प्रत्यक्ष अप्रत्यक्ष भ्रष्टाचार त त्यहीँ देखिहाल्यो। स्वाभाविक सम्झौताको कुरो गर्नुहोस्, मिलेमतोको गर्नुहोस्, जे होस्, राजनीति संरक्षणको कुरो गर्नुहोस्, जबसम्म राजनीति पार्टीका उस्तै, मैले राजनीति पार्टी सबै भने मैले होइन,
त्यसमा सत्तापक्ष पनि उस्तै, प्रतिपक्ष पनि उस्तै, अनि तपाईँहरूले पनि प्रतिपक्षले यसो गरो हामीले यो राम्रो गर्न खोज्दाखेरि भनेर पनि भन्न नसक्ने, अनि प्रतिपक्षले पनि सत्तापक्षले यो गर्दैछ है खबरदार भनेर यसमा चाहिँ नबोल्ने। फेरि यो खतरनाक कल्चर विकास गर्नुभयो हो
त्यसैले दुवैले भ्रष्टाचारको विरुद्धमा भाषण गर्ने, भ्रष्टाचारको विरुद्धमा सदनमा होस् सडकमा होस् जहाँ पनि भ्रष्टाचारको विरुद्धमा भाषण गर्ने, आफू भ्रष्टाचार गरिरहने, यो एउटा अहिले डरलाग्दो चलिरहने यो किसिमको डरलाग्दो जुन किसिमको हाम्रो बिचमा एउटा भ्रष्टाचारको एउटा चाहिँ अन्त्यको कुरो, शून्यताको कुरा जे आउँछ, पहिलो कुरो राजनीतिक नेताहरू तलदेखि माथिसम्म वार्ड अध्यक्षदेखि लिएर जनप्रतिनिधिहरू, पार्टीका प्रतिनिधिहरू, उसले उत्पादन र उसको व्यवसाय हुनु पर्यो।
र मिलेमेतो चलिरहने।
व्यवसायलाई पनि राजनीतिक एउटा शक्ति दुरुपयोग गरेर व्यवसाय होइन।
ठिक छ। यो प्रश्न के हो भने त्यो सुधार्नुहुन्न किन, कहिले सुधार्नुहुन्छ?
ठिक छ, त्यो
दुई तिहाईको सरकार आएपछि त जे पनि त सम्भव थियो यहाँ करेक्सन गर्नको लागि, अनि दुई तिहाई सरकार पनि यस्तो स्थितिमा
यही कुरामा
होइन, ठिक छ, मैले तपाईँलाई
रहिदिने,
पर्वतजीले भने सानो कुरामा चाहिँ म गाँस्छु, सानो कुरा गाँस्छु, म तपाईँको कुरामा म सेरोफेरोमा आइरहेको छु।
फेरि थप्छु, होइन,
यो तपाईँले पनि उठाउनु भयो, निमेशजीले पनि भन्नुभयो, यो उहाँले पनि भन्नुभयो चाहिँ यो सम्झौता, विगतको सम्झौता हुँदै यो संस्कार हुँदै चाहिँ आजको अवस्थामा आइपुगेको छ, सम्झौताको रूपमा गइराखेको छ भन्नुभयो।
अहिले पनि सम्झौता नै छ, सत्तापक्ष र प्रतिपक्षमा मिलेमतो नै छ।
एउटा के छ भने अघिल्लो नेतृत्व चाहिँ अवस्था चाहिँ मुलुकमा चाहिँ स्थिरता थिएन के, राजनीतिक सङ्क्रमणकालीन अवस्था पनि थियो, एउटैको चाहिँ बलियो सरकार पनि थिएन।
ठिक छ, होइन
अहिले चाहिँ दुई तिहाईको शक्तिशाली सरकार छ, त्यसले चाहिँ जुनै पनि सरकार जान्छन् त्यसको पहिलो एजेन्डा त भ्रष्टाचार निवारण गर्ने, पारदर्शिता, सुशासन हो नि।
होइन, ठिक छ, मैले तपाईँले सदनमा पनि दुई
त्यसै कारणले गर्दा चाहिँ मैले के भने भने यो कुरा नेपालको संस्कार भइसक्यो, संस्कृति भइसक्यो भने यसलाई चाहिँ सत्तापक्ष होस् या प्रतिपक्ष होस्, जसले पनि नभनिकन जनताको पक्षमा चाहिँ यसलाई चाहिँ शून्य सहनशीलतामा पुर्याउने लक्ष्यमा जानुपर्छ कि पर्दैन त? यो कुरा ढाकछोपको कुरा पनि होइन।
ठिक छ, ढाकछोप होइन,
त्यस कारणले यो कुरा
यो प्रश्न, हाम्रो प्रश्न नै तपाईँहरूलाई यही हो
ठिक,
जानुपर्छ त यो
त।
यसमा सैद्धान्तिक रूपमा मैले भने
कुराको पहिलो कदम त सरकारबाट आउनु पर्यो, दुई तिहाई सरकारबाट आउनु पर्यो। र अर्को कुरा हो, उहाँले भनेको कुरामा म के सहमत छु भने आज नेपालको चाहिँ परिवेश कस्तो छ भने पछाडि चाहिँ यो राजनीति गर्ने जुन चरित्र छ नि, हाम्रो संस्कार छ नि, कुन संस्कार र कुन चरित्रबाट कुन परिवेशबाट हामी नेता भएर आएछौँ, नेता हुन्छौँ फेरि सत्तामा पुग्छौँ, त्यही हाम्रो मनोवृत्ति चाहिँ अघि नै मैले भने जस्तो परिवर्तन भएको छैन। सोच त त्यही भयो नि, शासन पद्धति फेरिएर हामी चाहिँ हाम्रो सोच फेरिएन भने त नेपाली जनताले त दुःख पाउने नै भयो नि।
ठिक छ डिलाजी, तपाईँले भने जस्तो दुई तिहाई
त्यसै कारणले गर्दा चाहिँ अर्को कुरा म यसैमा गाँस्छु, उहाँले पनि कुरा गाँस्नु भएको छ।
ठिक छ, म मेरो केही पुरा गरौँ,
अब संविधान एकतिर छ के, अब संविधानको धारालाई हेर्नुहोस् न त, संविधानको धारा 238 हेर्ने हो भने पनि यो चाहिँ चरित्रवान, नैतिकवान, योग्य व्यक्ति मात्रै संवैधानिक निकायमा चाहिँ पुग्नुपर्छ भनेको छ नि त।
हो, त्यो कुरा जगजाहेर छ। डिलाजी, तपाईँहरू सुन्नु न, तपाईँहरू दुइटै सुन्नुहोस् न डिलाजी, तपाईँहरूले दुई तिहाई सरकारलाई ठिक छ।
तर त्यो उसको विपरीत पुग्दा ती व्यक्तिहरू जो व्यक्ति पुग्छन् किन नैतिकवान हुन्छन्, किन चरित्रवान हुँदैनन्, किन भ्रष्टाचार गर्छन्, किन अनियमितता गर्छन्, यसको खोज तलास र निवारण गर्ने थलो भनेको त संसद पनि हो नि त।
अनि प्रतिपक्ष के, प्रतिपक्षको काम खै?
खै त प्रतिपक्षले
अनि
एउटा चाहिँ
उठाइरहेछौँ हामीले, सदनमा
प्रतिपक्ष चाहिँ
निमेशजी,
होइन,
सुनेर बसिरहने
यो
उठाइरहेका छौँ
यसो गरौँ,
उहाँहरू
हामीले।
यो मेरो के
दुईजनाको जुन
तर
मेरो अन्त्य
चलिरहेछ,
यसतर्फ चाहिँ किन भएन?
गरेपछि फेरि बोल्न
सबै लाग्नुपर्छ भन्ने कुरा हो मेरो, सत्ता पक्ष र प्रतिपक्षको कुरै होइन यो।
ठिक छ। तपाईँ एक्लै बोलिरहने भने हामी एकछिन तपाईँले धैर्यता लिनुहोस्।
होइन, ठिक छ।
म मेरो कुरो अन्त्य गर्न म के चाहन्छु भने हामीले अहिलेको दुई तिहाई बहुमतको सरकारले भ्रष्टाचारको अन्त्य गर्नु पर्यो भन्ने कुरो यो अहिले जुन आवाज बुलन्द भइरहेको छ, स्वाभाविक रूपमा त्यसमा सैद्धान्तिक हिसाबले कोही पनि विमति छैन। हामी यसको अन्त्यको निम्ति जे जसरी अहिलेको सरकारले गर्नुपर्छ यो कुरोमा म सत्तारूढ पार्टीको सांसदको हैसियतले म महाअभियोग समितिको पनि सदस्य र भएको र अहिले पनि हामीले यस कतिपय कुरोहरूलाई सदनमा उठाइरहेको र नीति निर्माणमा हामीले उठाइरहेको कुरोमा म के राख्न चाहन्छु भने हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जे कुरो गर्यो, लोकमान सिंह कार्की अहिले पनि त्यसको अवशेष बाँकी रहेको हो भन्ने कुरो हामीले बुझ्नुपर्छ। त्यसैले लोकमान सिंह कार्कीको जुन किसिमको अख्तियार भनेको कस्तो भन्दा मान्छेलाई चाहिँ तपाईँको डराएर तर्सेर मलाई लाग्छ कता कता मैले फेरि पनि पार्टी एकीकरण भएको छ।
होइन होइन, यो कारबाही के लोकमान सिंह कार्कीको कुरा गर्नुभयो, उहाँलाई महाभियोग लगाउन खोजिँदै थियो, अदालतले क्लियर गरिदियो, हटाइदियो।
यता म पूर्वमा कारवाही के तपाईँ लोकमान सिंह हो, अहिले त निमेशी म कहाँ जान्छु भने अहिले
उहाँहरू त्यस्ता दोषी
निमेष, यही कुरामा
तपाईँ होइन,
हो, पहिला उहाँहरूले गल्ती गरेको थियो भने
म जोड्छु, लोकमान सिंह
अहिले म तपाईँको
कारबाही किन
कार्कीको
यहाँ जानु छ।
भएन?
म तपाईँको
कुरा म पनि जोड्छु।
कारबाही गर्न किन उम्काइरहनु भएको छ?
आजको टेलिभिजन
लोकमान सिंह
हाम्रो चासो यही
मार्फत
कार्कीलाई त
हो, राजीनामा दिएर
लोकमान सिंह कार्कीलाई
महाअभियोग लगाएको थियो
उम्किने।
कारवाही चाहिँ सुरुवात गर्नुपर्छ होइन?
नि, सर्वोच्च अदालतले पदमुक्ति गरेपछि पदमुक्ति पाउन्।
हो हो ठिक छ निमेशजी,
अनि तपाईँहरूले पनि उठाउनु पर्दैन? त्यस्ता पहिलाका छ आरोपित छ भने चाहिँ त्यो आरोपहरू पुष्टि गरौँ, मुद्दा चलाउँ, कारबाही अगाडि बढाउँ भन्ने खै त कहाँ गयो त?
महाअभियोग त हाम्रै पालोमा लाग्यो हो नि त, आएको हो नि प्रस्ताव सर्वोच्चबाट चाहिँ उनलाई चाहिँ सर्वोच्चबाट पदमुक्ति भयो रिट परे पछाडि।
हो, कसैलाई महाअभियोग लगाउनुहुन्छ? महाअभियोग
त्यस कारणले मैले के जोड्या भने नि, यो के छ भने पछाडि चाहिँ यो उन्मुक्ति दिने के पदमा भएको व्यक्तिले यो झमेलामै नफस्ने,
तपाईँ पनि नेता हो क्या
डिलाजी
यो हामीले पनि
डिलाजी, तपाईँ पनि नेता हो,
एकछिन
गर्नुपर्छ। मैले
तपाईँ पनि जिम्मेवार नेता
निमेशजी,
भनिसकेँ, म पनि जनप्रतिनिधि हो,
हो। प्रतिपक्ष अहिले कहाँ बस्यो त?
एकछिन निमेशजी,
4 महिनासम्म भिडियो हेरेर बस्ने, कारबाही चाहिँ नगर्ने।
प्रतिपक्ष होस् अथवा सत्ता पक्ष दुवै चाहिँ यो कुरामा चाहिँ एकमत
एकछिन म तपाईँ दुवैलाई
झलकजी
हुनु पर्यो।
ठिक छ ठिक छ।
झलकजी झलकजी झलकजी,
थोरै थोरै कुरा भन्न
एउटाको कुरा मात्रै होइन, यो
हो,
चाहन्छु।
दुइटैको म भनेको छु।
सैद्धान्तिक कुरा नगर्नुहोस्, अहिलेका
यति
होइन होइन, सैद्धान्तिक कुरा होइन, दुइटै लाग्नुपर्छ, फ्याक्ट म कुरा
फ्याक्टहरू छन् हाम्रो अगाडि, फ्याक्टको कारबाही हुनु पर्यो भन्ने हो।
एकछिन मास लेभलबाट विरोध भइसकेपछि र प्रश्न उठिसकेपछि
गरिरहेको
हो,
राजनारायण पाठक विरुद्ध अख्तियार आफैले कारवाही गर्ने भनेर हिजो एउटा सहमतिमा पुगेको आज मैले बिहान
समिति पनि बनाइसकेको कुरा
सुन्नमा
समाचारमा पढिरहेको थिएँ।
आइसक्यो,
त म यहाँ अर्को एउटा जोड्न खोजेको कुरा के भनेदेखि हामी कहाँ चाहिँ राज्य सञ्चालनमा सरकारमा को छ भन्ने, आजको सरकारमा को छ र प्रतिपक्षमा को छ, संसदको बनोट के छ भन्ने अर्थमा चाहिँ सत्ता पक्ष र प्रतिपक्ष त छ, कानुनी हिसाबले पनि छ, राजनीतिक रूपले चित्रमा पनि छ। तर धेरै हदमा हाम्रो सोसाइटीमा चाहिँ के छ भनेदेखि शेरबहादुर देउवाले ल त्यो ओलीलाई फोन गरेर ल फल्नालाई चाहिँ एसपीमा अथवा के हो त्यो डिआइजीमा बढुवा गरिदिनु है भन्यो भने एकजना मान्छे राखिदिने, अथवा कमिसन एजेन्टको रूपमा काम गरिरहेको कुनै कमिसन एजेन्टले ठुलो खालको खेलोफड्को गरिरहेको बेला सबै पार्टीका नेताहरूलाई भेटेर निश्चित कमिसन बुझाउने र आफ्नो काम ठेक्कापट्टा आदि इत्यादि के गर्नुपर्ने हो त्यो पुरा गर्ने।
जान्छ।
अर्थात् राज्य सञ्चालनका ती भित्री कतिपय सन्दर्भमा हामी कहाँ सत्ता पक्ष र प्रतिपक्ष छैन। यिनीहरू सत्ताका ती केही बेसिक पर्सनल वा पार्टीगत बेनिफिटका हिसाबले चाहिँ सेयरिङ गर्ने, पावर सेयरिङ गर्ने, डिसिजन मेकिङ प्रक्रियामा सेयरिङ गर्ने ठाउँमा छन्।
मैले
62-63 पछिको हकमा चाहिँ साझा छ।
झन् बढी विकराल स्थिति आइदियो क्या।
त्यसो भएर यहाँ चाहिँ प्रतिपक्ष
अहिले हेर्नुहोस् त,
अहिले
यो मामिलामा प्रतिपक्ष र सत्ता पक्ष छैन,
म खगेनजी तपाईँसँग आउँछु, तपाईँलाई कम भएको छ। अहिले नै जसरी यो भिडियो बाहिर आइसकेको थियो, प्रतिपक्षका नेताहरूले पनि हेरिसकेका थिए भने चाहिँ महाअभियोग दर्ता गराउनु पर्ने सत्तापक्षीय सांसदहरूले नै कुर्नुपर्ने त थिएन नि। एक चौथाइ सांसद प्रतिपक्षका जम्मा भएर अरू थपथाप गरेर महाअभियोग दर्ता गराइदिएको भए त हुन्थ्यो त।
थिएन। प्रश्न मात्रै अगाडि सारेको भए पोलिटिकल्ली बेनिफिट हुन्थ्यो त।
प्रश्न मात्रै हो,
छु। यो महाअभियोग लगाएको भए सदनमा हुन्थ्यो।
त्यो दर्ता त तपाईँले गराउन सक्नुहुन्थ्यो नि त।
भर्खर चाहिँ एउटा यो जब यो सार्वजनिक भयो, 4 महिना अगाडि सार्वजनिक भएको थियो नि त, यो दायित्व पनि थियो नि त सत्ता पक्षले प्रतिपक्षसँग सल्लाह गरेर, सांसदसँग सल्लाह गरेर कसरी महाअभियोग लाउने, सकेसम्म चाहिँ यो
अनि प्रतिपक्षले पनि त
त्यो होइन
काण्डलाई कसरी ढाकछोप गर्ने, कसरी चाहिँ साम्य पार्ने भन्ने
डिलाजी प्रतिपक्षले पनि दबाब दिन सक्थ्यो नि त। सत्तापक्षले गरेन भन्दा प्रतिपक्षले दबाब दिन सक्दैन।
डिलाजी, मेरो एउटा रिजर्भेसन छ उहाँको भनाइमा है, डिलाजीको भनाइमा।
प्रवृत्तिमा एकैछिन यसैमा म जोडेँ, प्रवृत्तिमा सत्ता पक्ष लागेको देखियो।
निमेशजी, अहिले चाहिँ तत्कालको संविधान, प्रचलित संविधानले त उहाँहरूलाई 3 जना मान्यजी भएपछि यो चाहिँ महाअभियोगको प्रक्रिया प्रारम्भ हुन्छ। नयाँ सत्तापक्ष चाहिन्छ, नयाँ प्रतिपक्ष चाहिन्छ। 3 जना मान्यजीले यसको अनुसन्धान गराउन सक्नुहुन्छ।
11 जनाको कमिटी अघि पार्वत गुरुङ मान्यजीले भन्नुभयो, 11 जनाको कमिटी त्यहाँ छँदैछ छानबिन गर्नको लागि। उजुर गर्नलाई 3 जना भए पुग्छ। 3 जना अब गर्नुपर्ने के हो यस्तो अवस्थामा? निमेशजीको कन्सर्न मेरो कहाँनिर आएछ भन्दाखेरि वास्तवमा अब चाहिँ उहाँहरूले व्यापक रूपमा यो कुराको सूचना सङ्कलन गर्नुपर्ने हुन्छ। पर्वतजीले अघि भन्नुभयो सूचना सङ्कलन गर्नुपर्छ, कहाँ कहाँ कुन कुन अवस्थामा बहालमा रहेका उच्च पदस्थ अधिकारीहरू जसलाई चाहिँ संविधानले आफ्नो दायरामा राखेको छ उच्च संवैधानिक पदस्थमा, उहाँहरूलाई सङ्कलित सूचनाको आधारमा पार्लियामेन्टमाथि एउटा जिम्मेवारी छ। यो पार्लियामेन्टको प्रोसिड्युरमा लगेर राख्यो। 100 धारा 101 को उपधारा 1 देखि 9 सम्म कस्तो राम्रोसँग आइडेन्टिफाई गरिदिएको छ, कहाँनिर कुन कारवाही कसको जवाबदेही छ भन्ने कुरा। यस कारण यहाँ सत्ता पनि जरुरी पर्दैन। यसमा चाहिँ प्रस्ताव पास गर्ने बेला सत्ता पक्षको सहयोग चाहिन्छ मतदानमा, भोटिङमा, र अरू बेलामा चाहिँ 3 जना मान्यजीले उजुर गरिदिएपछि महाअभियोगको कारवाही प्रारम्भ हुन्छ र 11 जना कमिटीको छानबिनभित्र पसेपछि त्यो मानिस सस्पेन्ड हुन्छ। यहाँ अहिले देखिएको अख्तियार त एउटा प्रतिनिधि पात्र हो, यो त कहीँ न कसै न कसै रूपमा बाहिर आयो र बाहिर नआएका कैयन यस्ता अवस्थाहरू छन् जो मान्यजीहरू नेतृत्वमा हुनुहुन्छ, उहाँहरूले यो कुराहरू पत्ता लगाएर, उहाँहरूले यो कुरामा ध्यान दिएर सूचनाहरू सङ्कलन गरेर कुन पदाधिकारीले कहाँ के गरिराखेको छ भन्ने कुराहरू विविध प्रकारका पत्रपत्रिकामा त्यो कुराहरू पनि आइराखेका।
संसदीय सुनवाई समितिमा पनि आशा थियो, खै त दबाब क्रिएट गरेको सकिएन है।
ठिक छ निमेशजी, अत्यन्तै यहाँ सकिएन होइन, सुरुवात भइरहेको छ। हामीले सकारात्मक कुरोलाई पनि हेरौँ र संसदीय सुनवाई समितिले नेपालमा पहिलोपटक त हामीले संवैधानिक परिषदले सिफारिस गरेको कुरोलाई त्यसलाई निरन्तरता दिने संसदीय समिति चाहिँ एउटा संवैधानिक परिषदको निर्णयलाई अनुमोदन गर्ने एउटा थलोको रूपमा देखिएको थियो। तर हामीले यसपटक प्रधान न्यायाधीश दीपक राज जोशी जो प्रस्तावित रूपमा आएको थियो त्यो कुरोलाई हामीले उहाँको प्रस्तुतिबाट उहाँले प्रस्तुत गर्नुभएको भिजन, उहाँले प्रस्तुत गर्नुभएको कार्ययोजना, यो भ्रष्टाचार न्याय क्षेत्र जुन किसिमबाट चाहिँ अविश्वासको रूपमा रहेको थियो, जनताले तपाईँको न्याय क्षेत्रलाई चाहिँ एउटा अत्यन्तै भ्रष्टाचारको केन्द्रको रूपमा हेरेको थियो, त्यो कुरोको हामीले उहाँले अब यसको अन्त्य गर्न के गर्नुहुन्छ भन्ने हाम्रो प्रश्नमा उहाँले जुन किसिमको हल्का ढङ्गबाट यो हामी त संवैधानिक परिषदबाट सिफारिस भएको यो संसद समितिले त सिधै हामीलाई पास गर्ने हो भन्ने किसिमको एउटा जुन दृष्टिकोणबाट उहाँ प्रस्तुत हुनुभयो त्यो कुरोको हामीले उहाँ अयोग्य हो यो छैन।
होइन, यो पृष्ठभूमिमा हामी जगजाहेर छौँ है, जनता पनि
निमेशजी, यसैमा जोडौँ।
होइन, एकछिन एकछिन तपाईँ एकछिन चुप लाग्नुहोस्, म होइन हो यसमा मैले यसमा जोड्न खोजेको होइन, हामीले हो संसदीय समितिको
जगजाहेर हुनुहुन्छ। प्रश्न के हो भने त्यसरी तपाईँहरूले अस्वीकृत गरेका मान्छे, विभिन्न आरोपहरू तपाईँहरूले लगाएर पठाइसकेका मान्छेहरूले न्यायालयमै बसेर यति लामो समयसम्म काम गर्दा उनीहरू त्यही टिकिरहँदा तपाईँहरूले किन केही गर्न सक्नु भएन भन्ने प्रश्न हो कि
हजुर होइन हो यसमा यहाँलाई अत्यन्तै यहाँले के बुझिदिनु पर्यो भने होइन होइन ठिक छ, त्यस्तो उहाँलाई हामीले सर्वोच्च अदालतको न्यायाधीशबाट मुक्त गर्ने हाम्रो अधिकारको कुरो होइन, आरोप छानबिन गर्नु पर्थ्यो स्वाभाविक होइन।
विवादास्पद फैसला गर्दासम्म तपाईँहरू बसेर हेरिरहने स्थिति आएको किन त्यस्तो भयो? तर तपाईँले विभिन्न आरोपहरू त लगाउनु भएको थियो नि, सम्बन्धित निकायले छानबिन गर्नुपर्ने थियो, त्यसलाई पुष्टि गराउनु पर्ने थियो अथवा होइन भन्नुपर्ने थियो, केही पनि भइदिएन नि त।
हामीले मात्र उहाँको प्रधान न्यायाधीश मात्रै अयोग्य भन्ने रूपबाट हामीले त्यसलाई संसदीय समितिले प्रमाणित गऱ्यौँ र त्यो कुरोलाई हामीले निर्णय गऱ्यौँ। हो अवश्य
हो, अयोग्य भनेर जुन जुन कारण देखाउनु भयो त्यो कारणहरूका बारेमा त खोजीनीति त केही पनि भएन। उहाँ न्यायाधीशकै
प्रधान न्यायाधीश
यसै बारेमा निमेशजी,
रूपमा बस्नुभयो र काम गरिरहनु भयो,
हो त्यसैमा होइन,
यही कुरालाई जोड्न खोजेको हो कि मैले
सबै चुप लाग्नुभयो, सबै
त्यसैमा यसै
पर्वतजीले
मौन बस्नुभयो।
एकछिन मेरो अन्त्य गरौँ अनि त्यसपछि राख्नु होला तपाईँ, ठिक छ, पछि राख्नु होला तपाईँ, पछि पुष्टि तपाईँले पछि गर्नु होला,
यही ल्याएको कुरालाई मैले जोड्न खोजेको। यही कुरालाई तपाईँलाई थप पुष्टि हुन्छ, थप पुष्टि हुन्छ। निमेशजीले गरेको प्रश्न पनि म तपाईँलाई
भन्नुहोस् न, भन्नुहोस्
होइन ठिक छ
गर्न खोजेको हो।
के तपाईँले भन्नु।
पछि पुष्टि गर्नु होला। र म तपाईँले निमेशी म मात्र एउटा मैले अलिकति मेरो कुरो के राख्न चाहन्छु भने अहिले जुन किसिमको भ्रष्टाचारका कुरा यी संवैधानिक परिषदका कुरामा मलाई के लाग्छ भने हामीले भ्रष्टाचार कति प्रकारको हुन्छ भनेर हामीले यसको एउटा साँच्चै म त्यो स्थितिमा हेर्दै जाँदाखेरि यति प्रकार भनेर हामीले त्यसको पहिचान गर्न सक्ने स्थिति देखेन। भ्रष्टाचारका रूप र यसका प्रकृतिहरू धेरै धेरै थरीका छन्।
तर देखिएका कुरा त कारवाही गर्नु पर्यो नि सर। आँखा अगाडि आएका प्रमाणित भएका कुराहरूमा चाहिँ कारवाही गर्न रोकेर लुकेर बस्ने, अनि जब बाहिर हङ्गामा हुन्छ सर्वसाधारणले थाहा
त्यसमध्येमा ठिक छ होइन, ठिक छ, यसको निम्ति निमेशजी यसमा लुकेर ठिक छ,
निमेशजी, यही कुरा मलाई पहिला बोल्न
पाउँछन्
लुकेर
दिनुहोस् न, उहाँले
त्यसपछि चाहिँ कारवाही गर्न,
लुकेर लुकेर
भनेको कुरा म थप्ला।
कारवाही पनि छैन, राजीनामा गर्ने, तैँले राजीनामा गर्ने हो भने गर, नत्र महाअभियोग लगाउँछौ भनेर पहिले तर्साइदिने,
तपाईँले एउटा कुरो के हो भने तपाईँ हेर्दै जानुहोस् होइन होइन
संसदीय सुनवाई समितिमा बस्ने कारण पनि लगाउने, सर्टिफिकेट नक्कली छ भन्ने, विवाद स्पष्ट निर्णयहरू गरे पनि भन्ने, र उनले चाहिँ मेरा प्रमाणपत्र नक्कली छन् भने छानबिन होस् भनेर चाहिँ दिँदा चाहिँ त्यसमा छानबिन नहुने, संवैधानिक परिषदको अध्यक्ष स्वयं प्रधानमन्त्री हुने, त्यही निकायमा बसेर उनका सर्टिफिकेट र प्रधान न्यायाधीश हुन योग्य छन् भन्ने, अनि फेरि यो संसदीय सुनवाई समितिमा चाहिँ मार्शल ल लगाएर आफ्ना मान्यलाई चाहिँ उसको विरुद्धमा चाहिँ
राजीनामा गराइदिने, उम्काइदिने।
होइन
यो चाहिँ कारणहरू देखाउने, कारण देखाएपछि त त्यो कारणको पुष्टि हुनु पर्थ्यो कि पर्दैन थियो?
यता
त्यही निकायमा दीपकराज जोशी बसिरहे प्रधान, अहिले चाहिँ बल्ल राजीनामा दिएका छन् भने यो चरित्र र प्रवृत्ति चाहिँ जहिले पनि राजनीतिक चस्मा लगाएर चाहिँ यो कुरालाई चाहिँ स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप गर्नेको प्रारम्भ चाहिँ सुरुवात भएको छ नेपालमा।
त्यो चस्मा चाहिँ उहाँहरूले मात्र लगाउनु
ठिक छ,
नेपाल
भएको छैन, तपाईँहरूले पनि लगाउनु भएको छ।
ठिक छ,
प्रमुख प्रतिपक्ष पनि मौन बसेको छ, स्वीकृति दिएको छ सत्ता पक्षलाई।
बसेको छैन। प्रमुख प्रतिपक्षले संसदीय सुनाइ समितिमा लिखित प्रस्ताव दिएको छ।
यो पनि त भएन नि। सडकमा आउनुहुन्छ, यस्ता गम्भीर एजेन्डा लिएर आउनुहुन्न तपाईँहरू,
यो प्रमाणहरू जुन आरोप लगाएको छ यो प्रमाण सबै झुट्टा हुन्।
ठीक छ,
यो प्रमाण हो भने यसको प्रमाणको पुष्टि गर्नु पर्यो न, त्यो निकायले खै त गरेको
होइन
अनि तपाईँहरूले दबाब दिएको खै त?
भनेपछि खै त स्वतन्त्र
यो
तपाईँहरूको दबाब खै त?
न्यायपालिका लोकतन्त्रको एउटा खम्बा हो, त्यो पनि त हटाइसक्यो, अहिले हनन भइसक्यो।
सरकारलाई दबाब दिएको खै?
ठिक छ, यो
प्रेस स्वतन्त्रमाथि पनि हनन भइसक्यो।
प्रतिपक्षको
प्रतिपक्षले सधैँ सुन्नुहोस् न डिलाजी,
सुशासन र भ्रष्टाचार निवारण गर्ने भन्छौँ हामी, त्यो पनि भ्रष्टाचार मौलाइसक्यो।
अनि प्रतिपक्षले चाहिँ हेरिरहने, प्रतिपक्षले चाहिँ याचना गरिरहने।
आज अख्तियार दुरुपयोगको आयुक्त जो भ्रष्टाचार निवारण गर्ने निकायमा छन् तिनको भिडियो 4 महिनादेखि सार्वजनिक हुन्छ। यो मुलुकको प्रधानमन्त्रीले ढाकछोप गर्ने,
होइन, यो मेरो
हस् डिलाजी,
नेपाली जनताले यही चाहेको हो।
प्रश्न, यो सबै खालको
यसको नेक्सस अघि नै
त्यसै कारणले गर्दा यो चाहिँ कुरा चाहिँ मैले अघि नै उठाइसकेँ।
भ्रष्टाचारको सुरुवात, यसको स्रोत चाहिँ अहिलेको सरकार हो कि यो विगतको सरकार पनि हो?
तपाईँले उठाएको कुरामा म के भन्छु भने पछाडि चाहिँ यो हरेक कुराहरू, हरेक निर्णयहरू जुन हुन्छन् राजनीतिक
यदि उहाँको एकरो
ठिक
चस्माले हेरेर
बोल्ने तरिकाले त बोल्ने
छ, ठिक छ
गर्दा चाहिँ यो
भएन।
डिलाजी, यो समस्या तपाईँ सुन्नुहोस्, अहिलेको सरकार मात्रै होइन, हो ठिक छ, यो कुरा आइसक्यो।
प्रवृत्ति आएको छ। राजनीतिक कारणले पनि हो, राजनीतिक लेनदेन पनि हो, राजनीतिक पद्धति पनि हो, प्रवृत्ति पनि हो। तर सत्ता सञ्चालन गर्नेको पद्धति र व्यवहार उसले घोषणा गरेको कुरामा चाहिँ ठिक
यसो
एकछिन
ढङ्गले जान्छ कि
भनिरहँदा म एउटा मेरो प्रश्न,
मेरो प्रश्न उहाँलाई छ, मेरो प्रश्न छ, राजनारायण पाठकलाई कसको सरकारको पालामा नियुक्त गरिएको थियो?
नियुक्ति मैले अघि नै मैले भनिसकिहालेँ।
सुशील कोइरालाको पालामा लगेर राखिएको थियो। हो, प्रश्न के उठ्छ भने तपाईँहरूको अघिल्ला सरकारहरू पनि यसमा दोषी भए के? तपाईँहरूले विगतका गल्तीहरूलाई स्वीकार गर्दै अहिलेका सरकारलाई दबाब दिन सक्नुपर्छ, तपाईँहरूले पनि स्वीकार्नुपर्छ।
मैले यही कुरा मैले भनिहालेँ, विगतदेखि दोषी भयो भने अहिले कुरा आएर सार्वजनिक भएपछि लुकाएर बस्नु त मिलेन नि त।
मिलेन, तपाईँहरूले पनि
ठिक छ,
यो कुरा हो, यो सत्ता
दबाब दिनुपर्ने, तपाईँहरू पनि लुकाएर बस्नुभयो भन्ने प्रश्न उठ्यो।
अर्को मेरो एउटा
पक्षको कुरा र
यही हो।
प्रश्न, एउटा
प्रतिपक्षको मात्रै कुरा होइन, सिङ्गो नेपालको चरित्र हो के संस्कृति भइसक्यो।
हो, त्यसलाई तोड्ने तपाईँहरूले पनि हो, सत्ता पक्षले पनि हो।
यो संस्कृतिलाई निमिट्याउन पार्ने सोच, सुशासन दिने सोचमा सरकार गएन, यो कुरा हो।
यस्ता कुरीतिहरू, यस्ता कुसंस्कार तोड्न तपाईँहरू मिल्नुहोस् भन्ने हाम्रो दबाब हो।
हो, मिल्नुपर्छ यो कुरा,
तपाईँहरू मिलेर गर्नुहोस्, यसमा लड्ने होइन, झगडा गर्ने
यो
लड्ने होइन, झगडाको त कुरै होइन नि।
होइन। तपाईँहरूले दबाब दिन पर्ने ठाउँमा दबाब दिनुहोस्, सरकारले गर्न पर्ने ठाउँमा गर्नु पर्यो काम, दुवै पक्ष भागेर चाहिँ उम्किँदैन।
दबाब, यो दबाब दिनुपर्ने कुरै होइन। यो स्वयं चाहिँ यो सञ्चालित भएको छ नि, यो भ्रष्टाचार मौला छ नि, यसको अन्त्य गर्ने घोषणा सँगसँगै सुशासनको प्रत्याभूति सबैले दिनुपर्छ।
झलकजी, यो
होइन, मेरो
सरकार मूल हो भने प्रतिपक्ष पनि
हजुर
एउटा बिचमा म मात्रै एउटा यो भ्रष्टाचारमा कहिलेकाहीँ सानो माछा र ठुलो माछाको कुरा आउँछ, व्हाइट बडीमा
यसको कडी हो।
सानालाई पनि समाउनुपर्छ, नसमाउनु पाइँदैन भने होइन, फेरि गलत सन्देश नजाओस्।
पनि पर्छ, सबै समाउनु पाउँछ, सबै होइन यसमा पर्छ।
एक रुपियाँ खानेलाई पनि समाउनुपर्छ, फौरीलाई पनि समाउनुपर्छ।
यसमा म तपाईँसँग 100% म सहमत छु। व्हाइट बडीको कुरा आउँदाखेरि मलाई लाग्छ ठुला माछाहरू भएको कारण यो व्हाइट बडी छायामा पर्यो कि व्हाइट बडीको सुरुवात पर्यटन मन्त्री तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपा हुँदाखेरिको सुरुवात भएको घटना आज किन त्यो यहाँ आएर चुपचाप हुन्छ सदनमा?
त्यो प्रतिपक्ष चुपचाप छ, त्यही भएर जोडियो नि त नेक्सस परसम्म।
प्रतिपक्ष किन छ?
झलक सरले भन्नुभयो नि, यो
व्हाइट बडीको कुरो तपाईँको, व्हाइट बडीको कुरो तपाईँको त्यो पर पूर्व प्रधानमन्त्री
यही कुरा म जोड्छु, यही कुरा हो त। मैले उहाँले भनेको दुईटा कुरा, उहाँले जुन कुरा गाँस्नुभयो, मैले के भने पछाडि व्हाइट बडी
होइन, आज किन यो व्हाइट बडी अन्त्य भयो भन्दा ठुला माछाहरू तपाईँको यहाँ सत्ता पक्ष प्रतिपक्ष पनि तपाईँको मिलेको हुँदा व्हाइट बडी आज तपाईँको यहीँ बसेको छ।
तपाईँ जिम्मेवार सांसद हो, जिम्मेवार सांसद हो।
जिम्मेवार सांसदको हिसाबले भन्दैछु
अहिलेको पछिल्लो निर्वाचनमा धेरै मतान्तर लिएर तपाईँले पपुलर मत लिएर निर्वाचित हुनुभएको मान्छे हो।
हो।
तपाईँसँग आशा छ जनताको, ल भनिदिनुहोस् त यसमा के गर्नुपर्ने हुन्थ्यो?
यसमा तपाईँको यसमा सुरुवातमा यसमा व्हाइट बडीको सुरुवात खरिदकर्ता पर्यटन मन्त्री त्यसबेला तपाईँको को जिम्मेवारी बोकेको प्रधानमन्त्री शेरबहादुर देउपादेखि अनुसन्धान हुनुपर्छ।
सरकारले बनाएको न्यायिक समितिका सदस्यहरूले पत्रै पाएका छैनन्, चिठी नै पाएको छैनन्।
यो अनुसन्धान गरेर व्हाइट बडीको तपाईँको कारवाही हुनुपर्छ।
अनुसन्धान हुनुपर्छ भन्ने कुरामा
तपाईँले पनि त दबाब दिनु पर्यो नि त, खै दबाब दिएको?
त्यो दबाब उठेको छ, तर आज किन अन्त्य छ?
झलकजी बोल्न खोज्दै हुनुहुन्छ।
होइन, पर्वतजीले भनेको कुरा म दुई मिनट मात्रै गाँस्छु। यो अनुसन्धान हुनुपर्छ।
2 मिनट होइन, तपाईँको यो कुरो तपाईँ सदनमा उठाउनुहोस्, अनि त्यसपछि व्हाइट बडीको कुरोमा को दोषी?
मुलुकको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीले न्यायिक समिति गठन गर्नुभयो, पत्रचार दिनुभयो, पत्र पाएन।
ल यो ठुलो माछाहरू
यो काण्डको लागि हाम्रो आदरणीय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाले सदनमा प्रतिबद्धता जाहेर गर्नुभयो। हिजो मात्रै भन्नुभएको छ व्हाइट बडी काण्डमा जो दोषी हो त्यसलाई कारवाही हुनु पर्यो, म छु भने म आजीवन राजनीति छोड्न तयार छु भन्नुभएको छ। त्यस कारणले यो व्हाइट बडी काण्ड मात्रै होइन, बुढी गण्डकी काण्ड गेजुवा कम्पनीलाई दिएर भ्रष्टाचारको अर्को सुरुवात किन गर्यो भनेपछि
त्यो सुरुवात गरौँ, उहाँबाट सुरुवात गरौँ। प्रधानमन्त्री पूर्व प्रधानमन्त्री शेरबहादुरबाट व्हाइट बडी सुरुवात गर्नुपर्छ।
होइन, त्यो सुरुवात गर्ने भनेको त तपाईँहरूले सहयोग गर्नु पर्यो, अख्तियारलाई जिम्मा लगाइदिनु पर्यो।
आज के छ भने, आज यो संस्कृति के छ भने नैतिक जिम्मेवारी पनि नलिने, सरकारलाई औँलो ठडिसक्यो, सरकारले छानबिन गर्नुपर्ने, नैतिक जिम्मेवारी लिनुपर्ने के भयो, सत्य तथ्य के हो नेपाली जनता जान्न चाहन्छ।
तपाईँको न्यायिक समिति गठन भएको थियो, त्यो काम भएन।
दोषीलाई कारबाही हुनु पर्यो त नेपाली काङ्ग्रेसले भनेकै छ नि, महासमिति पनि
हस् झलकजी
अनि नेपाली काङ्ग्रेस अहिलेसम्मको
पारित गरेको छ, केन्द्रीय समिति पनि पारित।
यो
सरकार के
भ्रष्टाचारको मुख्य स्रोत
पोलिटिसियनहरूसँग बस्न त
हेरिरहेछ?
हुन्, मुख्य स्रोत हुन्,
सरकार के हेरिरहेछ त?
गाह्रो रहेछ त।
मुख्य स्रोत हुन्। अहिले भर्खरका सत्ताधारीहरूलाई पनि कारवाही हुनुपर्छ।
सरकारले औलो यता देखाउने उता देखाउने, आफू के गर्ने?
यो सबै मैले अघि पनि भने, जन्मिएका अहिले जिउँदै रहेका, मृत्यु भएका स्वर्गीयका तपाईँको पूर्व प्रधानमन्त्री सबैले कारवाही हुनुपर्छ।
त्यस कारणले गर्दा यो अहिले चाहिँ भ्रष्टाचार चाहिँ संस्थागत भएको छ, मौलाएको छ, नेपालको संस्कृति भनेको छ, बोल्ने व्यवहार एउटा छ, गर्ने काम अर्को छ, त्यही नै भएको
यो मुलुकलाई यो अवस्थामा ल्याउने चाहिँ यिनी हुन्।
एकैछिन है निमेशजी,
छ।
झलकजी सरकार
उहाँहरू दुईजनाको बोल्ने शैलीले त हामीलाई दिक्कै लाग्यो है।
ठिक छ, मलाई पनि त्यस्तै लागेको छ।
यति धेरै तपाईँ आफ्नो तर्क चाहिँ राख्नुहोस्, यति धेरै बाजाबाज गर्न पर्दैन। यो फोरम चाहिँ
एउटा संस्कार अथवा हामीले कसरी राजनीतिलाई अगाडि बढाउँदैछौँ भन्नेको प्रतिनिधि सङ्केत
त्यो गरौँ।
को पनि
पनि हो नि यो एउटा, होइन?
यसमा चाहिँ
तपाईँहरू कसरी जानुहुन्छ भन्ने सङ्केत पनि हो कि यसमा, अथवा तपाईँको संस्कार कस्तो छ राजनीतिक रूपमा भन्ने कुरा हो।
पार्वतजीले त कमिटमेन्ट देखाउनु भयो, कमिटमेन्ट आफ्नो देखाउनु भएको जस्तो छ।
एकछिन झलक सर, तपाईँलाई मैले बुझ्न खोजेको कुरा चाहिँ अर्को के हो भने, यो जति पनि हामीले नियुक्ति दिन्छौँ नि विभिन्न निकायहरूमा रिटायर्ड व्यक्तित्वहरूलाई अथवा लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई लगेर राख्छौँ नि, यहाँनिर यो देशमा राम्रा स्वच्छ छवि भएका जताततैबाट क्लिन चिट पाएका मान्छेहरूको अभाव भएको त होइन नि, होइन?
राम्रो मान्छे पनि हामी कहाँ नभएको होइन। मोरल्ली आफ्नो इन्टिग्रिटी भएको मान्छे दुई चारजनालाई ल्याएर राख्ने हो भने यो कुरालाई छिमल्न धेरै सजिलो हुन्थ्यो। यो चाहिँ हाम्रो पोलिटिकल लिडरसिपमा अलिकति तपाईँले सुरुमै भनेको थोरै भए पनि होला, कहाँ कहाँ आफू मुछिया छ, के के छ, म पो परिहाल्छु कि भन्ने भए पनि होला। दोस्रो कुरा चाहिँ लाभका कुरा छन्, लाभको सेयरिङको कुरा छ। जस्तो कोही मान्छेलाई कुनै खास जिम्मेवारी दिँदा आफूलाई निर्वाचनको निम्ति पोलिटिक्समा हिँडिरहनको निम्ति चाहिने आर्थिक सहयोग पो प्राप्त हुने हो कि, अथवा कहीँ मतलाई प्रभावित गरिने हो कि, कुनै जाति विशेषलाई को मत भोट ब्याङ्कहरू हुन्छ नि विभिन्न खालको, त्यो भोट ब्याङ्कलाई गरिने प्रभावको कुरा होला। माथि सत्तामा गइसकेकोहरूको चाहिँ उठबस कोसँग हुन्छ,
र कोसँग कुरा मिल्छ तपाईँले भनिसक्नुभयो
कोसँग कुरा मिल्छ भन्दा जो पहिलेदेखि सत्ताको वरिपरि छ, सत्ताको पहुँचमा पुगेको छ, त्यही नै उसको पनि उठबस हुने भएको हुनाले
भनेको यो खालको मनोदशाले राम्रा मान्छे भन्दा पनि हाम्रा मान्छे पर्ने स्थिति आइदियो र यो यस्तै गरेर मान्छेहरू राजीनामा दिएर चोखिएर गएर बसिसकेका छन्।
हाम्रा मान्छे ल्याउनेलाई चाहिँ प्रेरित।
चाहे त्यो लोकमान सिंह कार्कीको कुरा होस्, उहाँ कहाँ हुनुहुन्छ अहिले कसैलाई पनि थाहा छैन, त्यत्र आरोपहरू लागे, उहाँले क्लिन चिट पाए जस्तो स्थिति आइदियो। अब यस्ता कुराहरूलाई उद्युन्नको लागि र कारबाहीबाट मुक्ति नदिलाउनको लागि या अहिले भएका निकायहरूलाई समस्या भयो भने एउटा उच्चस्तरीय आयोग पनि बनाउनुपर्छ भन्ने खालका आवाजहरू पनि उठेका छन्। के यो आवश्यक हो?
मलाई चाहिँ उच्चस्तरीय आयोग समाधान हो भन्ने लाग्दैन। भइरहेका संरचनाहरूको सही ढङ्गले प्रयोग गरे काफी छ। संवैधानिक र कानुनी हिसाबले हामीलाई जस्तो अख्तियारमा अनुसन्धानलाई प्रभावकारी बनाउनको निम्ति उसँग जनशक्ति वा अरू प्राविधिक के के कुरा सहयोग पुगेको छैन भने त्यो चाहिँ राज्यले उपलब्ध गराइदिने कुरो चाहिँ राज्यको दायित्वभित्र पर्छ। तर कानुनी वा संवैधानिक हिसाबले समस्या छ जस्तो मलाई लाग्दैन। त्यही अख्तियारको नेतृत्वमा चाहिँ इमान्दार छवि भएको मान्छे, छवि भन्नाले चाहिँ त्यो इन्टिग्रिटी भएको मान्छेलाई चाहिँ खोजियो भने संवैधानिक परिषदले त्यो कुरालाई चाहिँ क्राइटेरिया बनाएर यसरी मान्छे ल्याउने भनेर एकजना प्रधानमन्त्रीले पहल गर्दा वा प्रतिपक्षी दलको नेताले पहल गर्दा वा संवैधानिक परिषदको अर्को कुनै सदस्यले पहल गर्दा पनि धेरै कुराहरूमा हस्तक्षेप गर्न र सकारात्मक रिजल्टतिर जान सकिन्छ। जस्तो कानुनी अधिकार र संवैधानिक अधिकार त अहिलेकै अख्तियारलाई छ नि त, पर्याप्त छ। यसले चाहिँ प्रधानमन्त्रीको मुख ताकिरहन पर्दैन।
हस्
प्रधानमन्त्रीले अख्तियार चलाउने पनि होइन, अख्तियारलाई ल मुद्दा फल्नालाई चलाइदियो भने अख्तियार आफै स्वतन्त्र रूपले प्रधानमन्त्रीमाथि पनि अनुसन्धान गर्न सक्ने भइसकेपछि उसले चाहिँ सक्रिय हुँदाखेरि हाम्रा अलिकति समस्या हल हुन्छन् कि भन्ने लाग्छ।
अहिले आएर सर्वोच्च अदालतले एउटा सिद्धान्त के प्रतिपादन गरिदिएको छ भने संवैधानिक अङ्गका पदाधिकारीहरू, सिटिङ पदाधिकारीहरूले जसले मिसकन्डक्ट गर्छ, हाई क्राइम एन्ड त्यसलाई मिसडेमिनर भन्छ, त्यसलाई हाई क्राइम मिसडेमिनर। हामीले गरेकोलाई चाहिँ क्राइम भन्छ आम पब्लिकले, उनीहरूले गरेकोलाई हाई क्राइम भन्छ, मिसडेमिनर है, यसको टर्मिनोलोजी छ। र यस विषयमा कसैले आफ्नो पदको दुरुपयोग गरेर केही गरेको छ त्यो अनुसन्धानको विषय हुन्छ है। अख्तियारले त्यसमा अनुसन्धान गर्न, सूर्यनाथजीको पालामा भएको यो, सूर्यनाथजीले एउटा महान्यायाधिवक्तालाई पत्र काट्नु भएको थियो अनुसन्धानको लागि, अनि उहाँले त्यसबेला सर्वोच्च अदालतमा त्यो महान्यायाधिवक्ता जानु, म नाम नलिउँ यहाँ अहिले सार्वजनिक रूपले, महान्यायाधिवक्ता जानुभयो रिटमा। सर उसले के भन्यो भने तपाईँले कैफियत गर्नुभएको छ भने तपाईँ पनि अनुसन्धानको दायरामा पर्नुहुन्छ भनेर सिद्धान्त प्रष्टै रूपमा अहिले भर्खरै 56-57 सालतिर यो फुल बेन्चबाट नजिर दिएको हो।
र यो अनुसार पनि अहिलेका निमेशजीले राख्नुभएको प्रश्न अनुसार कसैमाथि पनि अनुसन्धान गर्न कसैले पनि डराउनु पर्ने छैन।
अदालत र अदालतभित्रका न्यायाधीशहरूमाथि पनि प्रश्न उठिरह्यो, त्यहाँनिरको प्रश्न पनि त फेरि गम्भीर प्रश्न हो नि, होइन?
स्वाभाविक।
है, यस्तो प्रश्नको निराकरण चाहिँ कसरी हुन्छ?
न्याय परिषदको संरचनामा खराबी, न्यायाधीशलाई कारवाही गर्न भनेर पटक पटक सर्वोच्च अदालतले आफ्नो फैसलामा व्यक्त गरेको छ, तर न्याय परिषदले त्यो कारवाही नगरिकन त्यो थन्क्याउँछ, तामिलीमा राखिदिन्छ। मिसकन्डक्ट भएका न्यायाधीशहरूलाई कारवाही गर्नु भनेर फैसलाबाटै बोलिएका कुराहरू छन्, तर उसले लगेर तामिलीमा राखिदिन्छ। त्यहाँ के छ, त्यहाँको समीकरण कस्तो हो, त्यसको गठन कस्तो हो, न्यायाधीशहरूको बाहुल्यता। अब न्यायाधीशहरूको बाहुल्यता भएको ठाउँमा यहाँ सबैको एक्सेस छ, नियुक्तिमा पनि एक्सेस, पदमा बहाल रहन पनि एक्सेस चाहिने र उसमाथि कारवाही नगर्नको लागि पनि एक्सेस। एक्सेसवाला मान्छेहरूको प्रकोप भयो यहाँ देशमा, पहुँचवालाको प्रकोप भयो। त्यसले गर्दा झलकजीले अघि राख्नुभएको कुराहरूमा न्यायपालिकामा पनि त्यही घटना घटेको हो।
कहिले कहिले सिङ्गो अदालतले नै कतिपय विवादास्पद मुद्दाहरू छिटै टुङ्गाउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ स्वयं व्यक्ति पूर्व प्रधान सेनापतिको हकमै कुरा गर्नुहुन्छ भने पनि उहाँहरूले अवकाश पाइसकेपछि बल्ल अन्तिम फैसला सुनाउँछ,
अब सुन्नुहोस्, हाम्रो सुनवाईको प्रक्रियामा त्रुटि छ सर्वोच्च अदालतमा।
अथवा नियतमै पो हो कि अब यो विवादमा किन आउने, विवादास्पद निर्णय गर्नुभन्दा बरु चाहिँ सकिएपछि कुरा फेज आउट भइसकेपछि निर्णय गरौँला, त्यसको खासै अर्थ रहँदैन भन्दा
नियत भन्नाले म यसमा इजलासले मुद्दा हेर्दछ निमेशजी, यो समग्र अदालतभन्दा पनि इजलास हुन्छ र इजलासमा मानिस बस्ने मान्य न्यायाधीशज्यूहरूमा त्यो नियत नहुन सक्ने भन्ने पनि होइन, तपाईँसँग म त्यसमा सहमत छु। तर यहाँ अर्को प्रक्रिया के छ भने अदालती प्रक्रिया भनेको केही हदसम्म लामो प्रक्रिया पनि छ हामी कहाँ, र कति मानिसहरूले मुद्दाका पक्षहरूले मुद्दा पन्छ्याउँछन्, बेन्च सपिङ गर्छन्, मुद्दा पन्छ्याउँछन् र यो न्यायाधीशबाट म फैसला नगराइकन फलानु न्यायाधीशबाट म मुद्दा फैसला गराउँछु भन्नेहरूको प्रकृति छ।
हो, यस्ता विकृतिको बारेमा हामीले धेरै पटक कुरा गरेका छौँ, यही प्लेटफर्ममा कुरा गरिरहेका छौँ। यस्तालाई नियन्त्रण गर्ने रोक्ने कसरी, अब सोलुसनतिर जाउँ।
यसलाई रोक्ने तीनटा आधार छ। आजको तपाईँको यो मिडिया मार्फत म भन्न चाहन्छु, तीनटा आधार छ। एउटा, यसका लागि नेपाल सरकार सचेत हुनुपर्छ लेजिस्लेसनको लागि, नम्बर 1। दोस्रो, हाम्रो बार काउन्सिल यसमा सचेत हुनुपर्छ। तेस्रो, न्यायपालिकाको नेतृत्व गर्ने प्रधान न्यायाधीश सचेत हुनुपर्छ। तीनवटा निकाय सचेत भयो र तीनवटा निकायको कार्यशैलीमा क्रियाशीलता आयो भने तपाईँले भन्नुभएको समस्या चाहिँ समाधान हुन सक्छ। अहिले तत्काल भन्दाखेरि मान्यज्यूहरू यहीँ हुनुहुन्छ, मान्यज्यूले राम्रो कानुन बनाइदिनु पर्यो।
उहाँले भने जस्तो चाहिँ हामीले जुन ऐन कानुनहरू जुन ल्याउनु पर्ने छ त्यो ऐन कानुनहरू सत्तापक्ष प्रतिपक्ष नभनिकन सदनमा चाहिँ यो भ्रष्टाचार चाहिँ देशको कलङ्क र संस्कृति भइसक्यो, उन्मुक्ति हुने पद्धतिले चाहिँ नेपाल अगाडि लान सक्दैन। त्यसको लागि चाहिँ राम्रो ऐन कानुनहरू ल्याउनुपर्छ।
त्यो अर्को कुरा भयो, भएका ऐन कानुन कार्यान्वयन नभएको स्थिति छ र तपाईँहरूको दबाब नपुगेको स्थिति छ,
अर्को कुरा चाहिँ भएका ऐन कानुनलाई पनि कार्यान्वयन भएको छैन। अर्को चाहिँ आयोगको गठन पनि जरुरत छैन।
तपाईँको दबाब पनि पुगेन भन्ने छ।
यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ छानबिन गर्न अनुसन्धान गर्ने जुन अधिकार छ त्यो दायराभित्र रहेर अहिलेको तत्कालको केस छ नि राजनारायण पाठक तिनीमाथि अनुसन्धान र कारवाही हुनुपर्छ। तेस्रो कुरा चाहिँ यो चाहिँ राजनीतिक दबावमा पनि हुन्छ हैन। कति केसहरू चाहिँ यो प्रधान न्यायाधीशको मिसकन्डक्ट गरेका केसहरू तामेलीमा राख्ने हैन, बेन्च पनि बिक्ने कुरा उहाँले ल्याउनु भयो, आफ्नो पहुँच वृद्धि गर्ने, यसलाई डिसमिस गर्ने यो संस्कृति चाहिँ नेपालको छ। यो सबै कुरालाई हेरेर चाहिँ यो गर्नको लागि प्रतिपक्ष म प्रतिबद्धता म जाहेर गर्छु काङ्ग्रेसको तर्फबाट।
यसमा प्रतिपक्ष अब चनाखो भएर बस्छ, प्रतिपक्ष चनाखो भएर बस्छ, देखेको कुरा नदेखे जस्तो गरेर टाउको लुकाएर बस्ने स्थितिमा आउँदैन अब अबका दिनपछि।
देखेको कुरा नदेखेको जस्तो पनि गर्न हुँदैन, टाउको पनि लुकाउनु हुँदैन, उन्मुक्ति दिन पनि दिनु हुँदैन। यो भ्रष्टाचार चाहिँ यो मुलुकको संस्कृति हो, यसलाई उजागर गर्छौँ हामी, होइन उजागर गर्छौँ हामी के भन्छौँ भने हाम्रै पार्टीबाट पनि भएको छ भने पनि हामी चुप लाग्दैनौँ।
सत्ता पक्षले यदि लुकाउन खोज्यो भने तपाईँहरू पनि साँठगाँठ गरेर होमा हो गरेर मिलाउनुहुन्न। अब निकास चाहियो है आजको कुराको चाहिँ।
सत्ता पक्ष पनि यसलाई लुकाउन र ढाकछोप गर्न खोज्छ भने हाम्रो आवाज चाहिँ लुकिँदैन, हामी जनताको पक्षमा उभिन्छौँ। बुलन्दै छ।
पार्वतजी, अब प्रधानमन्त्रीजीले भन्नुभएको छ शून्य सहनशीलतालाई अहिले कन्भर्ट गराएर के भन्न थालियो भने शून्य सहनशीलता, जे जे हुन्छ सुनिरहने भन्ने स्थिति आइदियो। यो राम्रो सङ्केत पटक्कै होइन, हामीले कसैलाई पनि यो राम्रो लागेको छैन। यो सरकारसँग धेरै अपेक्षा छ, तर सरकार यो जसरी भ्रष्टाचारका कुराहरूमा अलि एग्रेसिभली जान सकेन, चोख्याउन खोजेका जस्तो स्थिति देखियो। यसलाई चाहिँ कसरी निमिट्याउने हुने हो कि यही नै सही रहनुपर्ने नियति बन्ने हो? छोटकरीमा जवाब दिनु।
अत्यन्त म समृद्ध नेपाल सुखी नेपालको अभियानमा भ्रष्टाचारलाई जुन ढङ्गबाट अहिले हामीले संरक्षण गर्ने, भ्रष्टाचारको कारवाहीलाई जुन किसिमको कमजोर ढङ्गबाट हामीले कारवाही हुने र उन्मुक्ति दिने, यो जुन किसिमको एउटा अहिले अविश्वास सिर्जना भएको छ, यो अविश्वासलाई हामीले विश्वासमा रूपान्तरण गर्न सकेनौँ भने हामीले समृद्ध नेपाल सुखी नेपालको कुरो अधुरो रहनेछ। त्यसैले यो कुरोलाई पुरा गर्नको निम्ति पहिलो कुरो त यो भ्रष्टाचारको त निर्मूल अन्त्य नै गर्नुपर्छ र गर्नुपर्छ।
सरकारले के गर्नु पर्यो अब?
सरकारले त्यो कारवाही गर्नुपर्छ। सरकारले भइरहेको संरचना है, भइरहेको संरचना अघि नै भन्नुभयो, भइरहेको संरचनालाई सुदृढ गर्नुपर्छ।
तपाईँ सरकारले गरेन भने तपाईँहरू जस्ता तलका सांसदहरू जो हुनुहुन्छ, जिम्मेवार सांसदहरू हुनुहुन्छ, तपाईँले दबाब दिनुहुन्छ। अब
अहिले भइरहेको संरचना विश्वास गर्नु पर्यो, त्यसलाई फेरि रिस्ट्रक्चरिङ गर्नु पर्यो, अरू फेरि उच्च आयोग बनाएर भने यसको दबाब, अत्यन्तै दबाब।
तपाईँको दबाब कस्तो हुन्छ? तपाईँहरूको जवाब, तपाईँ जिम्मेवार नेता पनि हो त्यो पार्टीको र त्यो पार्टी सरकारमा छ।
हामी यो तपाईँलाई मैले भन्न चाहन्छु, मेरो प्रतिबद्धता गर्न चाहन्छु कि यो अहिले भ्रष्टाचार केन्द्रदेखि तल गाउँसम्म छ। यो गाउँदेखिको केन्द्रसम्मको भ्रष्टाचारलाई अन्त्य गर्नको अभियानकै रूपमा लानुपर्छ, अभियानको रूपमा र थप विकल्पहरू दिनु पर्यो। भ्रष्टाचार किन भइरहेको छ भन्दा मान्छेले तपाईँको विकल्प नभएर त्यसले राजनीतिलाई नै स्रोत बनाएको हुँदा राजनीति गर्ने मान्छे सबैलाई अब उत्पादन र उद्यमशीलतामा मान्छेलाई लगाउनुपर्छ, व्यावसायिकतामा लाउनुपर्छ। राजनीति गर्ने मान्छेको स्रोत पहिचान हुनुपर्छ, अनि उसले राजनीतिमा उसले गरेको त्यसको त्यो नैतिक रूपमा उसको स्वाभिमानतालाई उसले उच्च बनाउनुपर्छ है।
सरकार मसक्क आँटेर यसमा केही गर्ने जस्तो देखिएन।
गर्छ, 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 गर्नुपर्छ।
अब यसका लागि के गर्नुपर्छ? तपाईँको दबाब के हुन्छ? मेरो सिधा प्रश्न, सिधा जवाब।
यदि गरेन भने यो सरकार असफल सरकार हुनेछ। अहिले पनि भ्रष्टाचार अन्त्य गर्न सकेन, अहिले पनि मुलुकलाई सुशासन कायम गर्न सकेन, अब पनि मुलुकलाई एउटा नयाँ दृष्टिकोण दिन सकेन भने यो सरकार दुई तिहाई सरकारको औचित्य समाप्त हुनेछ।
हस् झलकजी, राजनारायण पाठकको मात्रै कुरा होइन, यस अगाडिका पनि धेरै अनियमिततामा फँसेका ठुला व्यक्तित्वहरू चाहिँ राजीनामा दिएर उम्किनु भएको छ। यो प्रवृत्ति मौलाउँदै आएको छ, यसलाई रोक्न के गर्नुपर्छ
अख्तियार र सर्वोच्च दुईटाको भूमिका निर्णायक हुन्छ यसमा चाहिँ। त्यसमाथि म दुई तिनवटा कुरा यसमा यसो मिसाउन चाहन्छु। एउटा चाहिँ हाम्रो सोसाइटीको समग्र क्यारेक्टर चाहिँ यसलाई हामी राजनीतिक भाषामा दलाल पुँजीवादी क्यारेक्टर भन्छौँ। यसको चाहिँ कमिसनखोरी हाम्रो आम क्यारेक्टर बनाएको छ। यसको ठाउँमा औद्योगिक पुँजीवादतिर हामी फड्को मार्दै जाँदा भ्रष्टाचार पनि क्रमशः कम हुँदै जान्छ। एउटा कुरो चाहिँ हाम्रो सोसाइटीमा रहेको छ। दोस्रो चाहिँ प्रधानमन्त्रीले इमान्दार पहल गर्दा आशा गरौँ कि ओलीजी अहिले चाहिँ नेतृत्व गरिरहनु भएको छ र शून्य सहनशीलता भनिरहनु भएको छ, उहाँले इमान्दार पहल गर्दाखेरि संरचनागत सुधारका सम्भावनाहरू पनि छन् र आफ्नो पार्टी, कमसेकम आफ्नो पार्टी, आफ्नो क्याबिनेट र आफ्नो संसदीय दलका मान्छेहरूलाई मात्रै उहाँले चाहिँ भ्रष्टाचारको विरुद्ध सङ्गठित प्रयासमा लाग्न उत्प्रेरित गर्नुभयो भनेर आफूले नियुक्ति दिने ठाउँ, आफूले निर्णय गर्ने प्रक्रियामा चाहिँ त्यसलाई नियन्त्रण गर्नुभयो भने दोस्रो चाहिँ समाधान यो हो। तेस्रो चाहिँ अहिले आशावादी, हामी चाहिँ आशावादी हुने अर्को ठाउँ के छ भनेदेखि तपाईँ पहिला 10 वर्ष 20 वर्ष अगाडि लोकमानलाई त्यत्तिकै कारबाही गर्न गाह्रो हुन्थ्यो। अहिले नागरिक समाज, मिडिया, सामाजिक सञ्जालदेखि लिएर मान्छेहरूको चेतना, नागरिकहरूको चेतना जुन रूपले विस्तारित भएर गएको छ र दबाब सिर्जना गर्न सकिने भएको छ, त्यसले चाहिँ पनि अब समाजलाई बढी पारदर्शी बनाउन, संस्थाहरूलाई पारदर्शी बनाउन र भ्रष्टाचार नियन्त्रण गर्नको निम्ति हामीलाई सहयोग गर्छन्।
कुरा?
मान्छेहरूले चाहिँ मैले तिरेको कर अर्काले दुरुपयोग गर्यो, म कर तिर्छु, संस्थामा मान्छे छ, मेरो करले तलब खाएको छ, तर मेरै सेवा पनि राम्रोसँग दिँदैन भनेर मान्छेले पीडा बेहोर्नु पर्ने त्यो अवस्थाबाट मुक्ति भयो भने ठुलो कुरो हुन्छ।
हस् खगेनजी, एक मिनटमा केही सक्नुहुन्छ?
म यसमा एउटा मात्रै थप्छु, मुलुकमा भइरहेको वैधानिक र नीतिगत भ्रष्टाचारको पनि अन्त्य गर्ने सुरुवात गर्नुपर्छ। मैले यति चाहिँ यो भ्रष्टाचारको स्वरूपमा नीतिगत भ्रष्टाचार नै डरलाग्दो भ्रष्टाचार हो, त्यो नै वैधानिक भ्रष्टाचार छ।
त्यसमा त राजनीतिक नेतृत्वले चनाखो हुनु पर्यो, इमान्दार बन्नु पर्यो, इच्छा शक्ति देखाउनु पर्यो।
पऱ्यो इमान्दार।
यसैमा म के जोड्छु भने भ्रष्टाचार चाहिँ संस्थागत भएको छ क्या, संस्थागतको निर्मूलीकरण गर्ने पद्धति र सोचमा रूपान्तरण हुन्छ।
बिना स्रोतको सम्पत्ति धारण गर्ने देश नेपाल मात्रै हो वर्ल्डमा। मैले धेरै देशको इकोनोमीहरू पनि हेरेँ, ट्याक्सेसन पनि हेरेँ, फिनान्स पनि हेरेँ, तर यहाँ चाहिँ बिना स्रोतको सम्पत्तिको धारणको प्रवृत्तिले गर्दाखेरि त्यसमा नियन्त्रण नगर्दाखेरि भ्रष्टाचार मौलाएको प्रष्टै देखिन्छ।
भनेको चाहिँ पैसा कमाइरहेको छ मान्छे, सम्पन्न हुँदै गएको छ, तर यसले कहाँबाट कमायो भन्ने खोजी नीति गर्ने संस्कार विकास भएन, स्रोत खोजिएको छैन।
स्रोत त्यो खोजी हुँदैन, स्रोत खोजिँदैन र कानुनले दिएको प्रिभेल गरेको सम्पत्ति मात्रै धारण गर्न पाउने कानुनी व्यवस्था भएपछि भ्रष्टाचार नियन्त्रणमा आफै शिथिलता आउँछ।
हस्, धन्यवाद यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद छ।
नमस्ते।
हस्, thank you.
धन्यवाद।
Thank you.